Labahate ne shakande rikoto shakara shande rikondo ribikoto rabahate ne mesha tene mesha khande ribikoto shalabaha shalabaha te na sakinde ribihoto shakara bahande rahate na
Kotara
रगतको शक्तिमा प्रभु, ओ प्रभु धन्यवाद।
आजको प्रार्थनालाई सुरु गर्नेछौँ ल।
Shande ribiho shakala bahande rikande rikhalaba shakende.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी। अनि जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ प्रभु, तपाईँलाई हामी स्वागत गर्छौँ, तपाईँलाई स्वागत गर्छौँ प्रभु आज यो वेदीमा। तपाईँलाई स्वागत गर्छौँ हाम्रो परिवारमा, हाम्रो जीवनमा। तपाईँलाई स्वागत गर्छौँ हाम्रो घरानामा। प्रभु तपाईँलाई स्वागत गर्छौँ। आज we welcome you. प्रभु तपाईँको वचनमा लेखेको छ, हेर म ढोकामा बसेर आज घचघचाइरहेको छु, यदि कसैले अनि त्यो ढोकालाई खोलिदिन्छ अनि सो तपाईँ भित्र आउनुहुन्छ, हामीसित बातचित गर्नुहुन्छ, हामीसित भोज गर्नुहुन्छ भनेर लेखिएको छ। सो यो समयमा प्रभु यस बिहानको घडी तपाईँको उपस्थिति आउँदै गर्दाखेरि हाम्रो हृदयको ढोकालाई हामी खोलिदिन्छौँ, हाम्रो प्राणको ढोकालाई हामी खोलिदिन्छौँ, हाम्रो शरीरको ढोकालाई पनि हामी खोलिदिन्छौँ। किनभने प्रभु आज तपाईँ आउनुहुन्छ र हामी भित्र तपाईँ बास गर्नुहुन्छ भने साँच्ची नै प्रभु हामी यो जीवनको पूर्णतामा हामी जिउन सक्छौँ। आज तपाईँ हामी भित्र आए अनि प्रभु आज साँच्ची नै तपाईँको उपस्थिति, तपाईँको प्यार प्रभु आज त्यो प्रेजेन्स यानि उपस्थिति अनि प्रभु तपाईँले हामीलाई दिनुहुन्छ भने अनि प्रभु आज साँच्ची नै हामी पूर्णतामा हामी जिउन सक्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। अनि यो समय अति नै बहुमूल्य छ, किनभने प्रभु यो समय आज धेरैजनाले इच्छा गरेर चाहेर पनि पाएका छैनन्। आज कतिजनाले त प्रभु यो दिनलाई देख्न नै पाएनन्, जसरी तपाईँले हामीलाई देख्न दिनुभयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामीलाई तपाईँले यो सुन्दर समय दिनुभएको छ। तपाईँको उपस्थिति अघि आए अनि प्रभु यसरी प्रार्थना अन्तर्विन्ती गर्दै यो समयहरू प्रभु आज साँच्चै नै रहनमा तपाईँले हामीलाई सहायता गर्न भएको छ। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै हामी जति पनि रहल समय प्रभु तपाईँको उपस्थितिमा हामीले बिताउँछौँ, हामीले के गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, के विषयलाई लिएर हामी प्रार्थना गर्नुपर्ने, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले यो सम्पूर्ण समयलाई नै सञ्चालन गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु। हामी यो समयमा हामी बस्ने ठाउँ, हाम्रो घराना, हाम्रो परिवारमा, हाम्रो एक एकवटा प्यारो प्रभु आज इलाका, कार्य क्षेत्रदेखि लिएर सबै ठाउँमा हामी तपाईँको रगत लाउँछौँ। हामी हाम्रो भूमिमा, हाम्रो आकाशमा, हाम्रो वातावरणमा, हाम्रो हावामा, हाम्रो पानीमा हामी तपाईँको रगत लाउँछौँ। आज साथै प्रभु सम्पूर्ण सृष्टि भएका, सृष्टि गरिएका अनि सबै तत्त्वहरूमा पनि हामी तपाईँको रगत हामी छर्कन्छौँ, तपाईँको शुद्ध पानी छर्कन्छौँ। अनि प्रभु सो तपाईँले एक एकवटा ठाउँ, भाग, इलाकालाई तपाईँले प्रभु शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। किनभने प्रभु तपाईँ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि तपाईँले हामी हरेक पवित्र भएको चाहनुहुन्छ। अनि बिना पवित्रता हामी तपाईँको उपस्थितिमा आउन सक्दैनौँ, जान पनि सक्दैनौँ। अनि सो यो समयमा प्रभु हामी आफूलाई आज जाँच्दै, हामी आफूलाई प्रभु आज छानबिन गर्दै अनि हाम्रो आत्मामा, हाम्रो प्रभु आज प्राणमा, शरीरमा यदि कुनै प्रकारको खोट दागहरू छ भने, यदि कुनै प्रकारको घटी कमी अभावहरू छ भने पनि प्रभु तपाईँले यो समयमा तपाईँको आलो रगतले अनि प्रभु तपाईँले धुनुहोस्, तपाईँको वचनले छिमल्नुहोस्, छाँट्नुहोस्, काट्नुहोस् र साथै प्यारो प्रभु तपाईँको अनि यसरी प्यारो परमेश्वर पिताजी तपाईँको पवित्र आत्माको आगोले हरेक क्षेत्र र त्यो ठाउँहरूलाई तपाईँले डढेलो लाउनुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्यारो प्रभु यो समय जो तपाईँले दिनुभएको छ। अनि यसै गरी प्रभु तपाईँले आज हामीलाई, हामी जस्तै परिस्थिति र अवस्थामा भए तापनि हाम्रो प्रभु आज साँच्चै नै कतिपय समयमा हाम्रो समस्याहरू प्रभु आज पहाड जस्तो भइरहेको हुन्छन् प्यारो प्रभु। कतिचोटि धेरै प्रकारको प्यारो प्रभु आज मार्गबाट भएर हामी गइरहेको हुन्छौँ। यो यात्रामा आज धेरै चुनौतीहरू अनि प्रभु आइरहेका हुन्छन्। कतिचोटि प्रभु हाम्रो परिस्थिति, हाम्रो अवस्था अनि प्रभु आज दयनीय र दरिद्र भए तापनि तर प्रभु हामी यो कुरो जान्दछौँ र बुझ्दछौँ कि तपाईँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हुनुहुन्छ भने प्रभु हामीलाई कुनै कुरोको घटी, कमी, खाँचो र अभाव हुने छैन। किनभने राजाहरूको राजा, सारा ब्रह्माण्डको मालिक चाहिँ तपाईँ हुनुहुन्छ। अनि प्रभु जसरी हामीले विगतको दिनहरूमा तपाईँमा भरोसा गर्दै आउँदै गर्दाखेरि तपाईँले हाम्रो जीवनमा जे आश्चर्य कर्महरू गर्न भएको छ प्रभु, तपाईँले जुन शक्तिशाली काम हाम्रो जीवनमा तपाईँले गर्न भएको छ प्रभु, हामी कहिले पनि बिर्सन्दैनौँ। हामी कहिले पनि प्रभु ती कुराहरूलाई प्यार प्रभु हामी अवहेलना गर्दैनौँ। तर प्रभु हामी साँच्चै नै ती कुराहरूलाई सम्झँदै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु यो कुरोमा हामी विश्वास गर्छौँ कि आज पनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो हिजो पनि थियो प्यारो प्रभु, र जो अस्ति पनि हुनुहुन्थ्यो। विगतको वर्ष समयमा पनि प्रभु तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। र तपाईँको वचनले भन्दछ, you change not, तपाईँ कहिले पनि बदलनुहुन्न। आज प्रभु हामी बदलन्छौँ, हामी बौठन्छौँ प्रभु। हामी कतिचोटि हामीले गल्ती, भुल, पाप अपराधहरू हामीले गर्छौँ। हामीले कतिचोटि तपाईँलाई रिस उठाउँछौँ, कतिचोटि प्यार प्रभु बागी, हट्टी, ढिट अनि प्रभु घमण्डी र अहङ्कारी भई प्रभु हामी हिँडिरहेको हुन्छौँ। तर पनि प्रभु तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न प्यारो परमेश्वर। किनभने तपाईँ मानिस हुनुहुन्न, तपाईँ परमेश्वर हुनुहुन्छ। र सो प्रभु तपाईँले आज हामीलाई पनि प्रभु तपाईँको स्वरूपमा तपाईँले बनाउनु भएको छ। अनि यो समयमा जसै हामी यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब हामी प्रभु आज हाम्रो हृदयमा, हाम्रो प्राणमा, हाम्रो शरीरमा भएका ती भाग, त्यो क्षेत्र जहाँ चाहिँ प्रभु हामी अझ पनि प्रभु त्यो क्षेत्रमा हामीले छुटकारा पाउन सकेको छैनौँ होला। हाम्रो प्रभु आदत बानीहरू अझ पनि बदलिएको छैन होला। अझै पनि हाम्रो विचार, हाम्रो धारणा, हाम्रो सोचहरूमा प्रभु परिवर्तनहरू हुन सकेको छैन होला। प्रभु यो समयमा हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए अनि प्रभु आफूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती प्रार्थना तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएको छ। अनि प्रभु यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्दै, हाम्रो जीवनलाई तपाईँको हातमा जिम्मा दिँदै, अनि प्रभु आजको दिन यो समय हामीले प्रार्थना गर्न पर्ने विषयहरूको निम्ति तपाईँले हामी हरेकलाई तयारी गर्नुहोस्। अनि प्रभु आज साँच्चै नै हामीले त केवल यो विषयहरूको निम्ति अनि प्रार्थना मात्र गरिरहेका छौँ, तर शक्तिशाली काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अनि प्रभु हामी यो कुरोमा पनि हामी विश्वास गर्छौँ कि जसै हामी यो विषयको निम्ति हामी प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु आज तपाईँले आज हामी हाम्रो प्राण, आत्मा र शरीरसँग पनि तपाईँले काम गरिरहनुहुन्छ। प्रभु आज हामीमा पनि त्यो कतिवटा घटी, कमी र अभावहरूबाट हामीलाई स्वतन्त्र गरिरहनुहुन्छ। हामीलाई पनि प्रभु परिपक्व र बलियो तपाईँले बनाउँदै हुनुहुन्छ। हामीलाई पनि प्रभु स्वतन्त्र गर्दै हुनुहुन्छ। अनि प्रभु हाम्रो परिवारलाई, हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। अनि हामी पनि दिनहुँ तपाईँको नजिकमा आउँदै प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिलाई, तपाईँको अभिषेकलाई, तपाईँको महिमालाई हामी यसरी प्यारो प्रभु अनुभव गरिरहेका हुन्छौँ। हामी तपाईँलाई धन्यवाद प्रभु यो अवसरको लागि। आज राजाहरूको राजा यानि महापुजारी र प्रधान पुजारीले मात्र पाइने यो अवसर र प्रभु आज साँच्चै नै मौका थिए, तर तपाईँले आज हाम्रो जातिको निम्ति प्रभु तपाईँले यस्तो एउटा ढोका खोलिदिनु भएको छ, जुन ढोका चाहिँ आज कसैले बन्द गर्न सक्दैन। अनि प्रभु यस्तो एक्सेस यानि द्वार तपाईँले हाम्रो निम्ति अनि खोलिदिनु भएको छ र यस्तो एउटा नयाँ र जीवित मार्ग तपाईँले अनि प्रभु हाम्रो निम्ति तयार गरिदिनु भएको छ, जसमा कि हामी प्रभु आज निर्धक्क भई प्यारो प्रभु, आज स्वतन्त्र भई प्यारो प्रभु र सासिलो भई अनि तपाईँको महापवित्र स्थानभित्र हामी प्रवेश गर्न सक्छौँ। र प्रभु यो अवसर, यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई प्रभु आज साँच्चै नै बाहिर त्यो चोकमा मात्र रहन दिनु भएन, तर तपाईँले हामीलाई महापवित्र स्थानभित्र प्रवेश गर्नको निम्ति तपाईँको शरीर र रगतद्वारा प्यारो प्रभु तपाईँले हामीलाई आज साँच्चै नै तपाईँको उपस्थिति अघि आए अनि प्रभु स्वर्गीय स्थानमा बसाली अनि अन्तर्विन्ती प्रार्थना र तपाईँको वचन र उर्दीहरूलाई, तपाईँको योजनाहरूलाई डिक्लेयर गर्नमा तपाईँले हामीलाई सहायता गरी नै रहनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, यो अवसरको लागि, तपाईँले गर्नुभएको यो शक्तिशाली कामको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामीले जुन जुन ठाउँ इलाकाको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई स्वतन्त्र गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभएको छ, सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ। र साथै प्रभु हामी आफूलाई तपाईँले दिनुभएको अनि कवच, तपाईँले दिनुभएको हात हतियारहरू हामी पहिरन्छौँ। आज मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर आज सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसी, सुसमाचार मेलमिलाप र शान्तिको जुत्तालाई पहिरी अनि साथै प्यारो परमेश्वर पिताजी तपाईँले दिनुभएको प्यारो प्रभु आज विश्वासको, आज प्यारो प्रभु आज साथै तपाईँको सुरक्षाको, तपाईँको जीवनको प्यारो प्रभु आज स्वतन्त्रको अनि प्यारो प्रभु आज ढाललाई लिई प्यारो प्रभु अनि साथै वचनको शक्तिशाली तरवारलाई लिई तपाईँको उपस्थितिमा हामी खडा भएको छौँ। तपाईँलाई धन्यवाद यो समयलाई। अनि प्यारो प्रभु आज फेरि पनि तपाईँको वेदीमा अर्पण गर्दै अनि जसै तपाईँको छोराछोरीहरूले आफ्नो ठाउँ इलाकाको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छ प्रभु तपाईँले त्यो क्षेत्रमा, त्यो ठाउँमा अनि प्रभु तपाईँको शक्तिशाली काम अनि प्रकट भएको होस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय हाम्रो कनान मण्डलीको पास्टरनी आमा मङ्गला बारेकोलाई दिन्छु र उहाँले प्रार्थना गरिदिनुहुन्छ। ल हजुर, कनान मण्डलीको पास्टरनी आमाले प्रार्थना गरिदिनुहुन्छ। ल, उहाँले सुन्नु भएन होला नि।
हजुर, उहाँ हुनुहुन्छ कि तर सुन्नु भएन।
ए ओके ओके, हुन्छ। हामी नेपालबाट यहाँ सुनिता सिस्टर हुनुहुन्छ नेपालबाट, उहाँले गरिदिनुहोस् न ल प्रार्थना। लु हाम्रो कविता सिस्टरलाई दिनु पर्यो ल। ए सुन्नुभयो तपाईँले? हजुर गर्नुहोस् न प्रार्थना।
हुन्छ पास्टर, सबैजना जय मसीह। एकचोटि भनिदिनु पास्टर विषय।
अनि तपाईँले ठाउँ, तपाईँले इलाकाको लागि अनि तपाईँको क्षेत्रको निम्ति प्रार्थना गरिदिनुहोस् न।
हस्। हालेलुया। पवित्र पवित्र परमेश्वर, सर्वशक्तिमान, अति नै महान अनि दयालु, टिटालु, अनुग्रही परमेश्वर बुबा, तपाईँलाई आजको सुन्दर बिहानी समय फेरि पनि प्रभु मेरो हृदयको अन्तरात्मादेखि धन्यवाद, धन्यवाद, धन्यवाद। परम पवित्र परमेश्वर, आजको सुन्दर बिहानी समय प्रभु तपाईँको चरणमा आएको छु।
साँच्चै नै परमेश्वर आज यसरी तपाईँको पाउमा आएर प्रभु यो बिहानी पख हामी यसरी फेरि पनि एकसाथ प्रभु प्रार्थनामा भेला हुनलाई प्रभु आजको सुन्दर बिहानी तपाईँलाई दिनुभएको लागि तपाईँलाई मेरो हृदयको अन्तरात्मादेखि तपाईँलाई धन्यवाद, धन्यवाद। परमेश्वर बुबा, म यस घडी म प्रार्थना गर्दछु विशेष गरी प्रभु आज हाम्रो जति पनि प्रभु यो ठाउँ एरिया प्रभु हाम्रो भूमि हाम्रो माटो जति पनि छ प्रभु, यस घडी म तपाईँको चरणमा ल्याउँदछु प्रभु, तपाईँको पाउमा ल्याउँदछु। साँच्चै नै प्रभु आज यो हावा पानी माटो भूमि सबै कुरा प्रभु तपाईँ परमेश्वरले सिर्जना भएको परम पवित्र परमेश्वर प्रभु आज यो ठाउँमा प्रभु आज जति पनि प्रभु हाम्रो मानिसहरू हुनुहुन्छ परमेश्वर पिता, हाम्रो आफन्तहरू हुनुहुन्छ, हाम्रो छिमेकीहरू हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले प्रभु आज कति धेरै माया कति धेरै वास्ता गर्नुहुन्छ प्रभु। आज तपाईँको छोराछोरी प्रभु आज जति पनि ठाउँमा हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरको चरणमा लिएर आउँदछ पवित्र आत्मा प्रभु। आज जसले तपाईँ परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूले पनि प्रभु यो समय यो घडी प्रभु अनि तपाईँ परमेश्वरलाई चिन्न सक्नुभएको छ म प्रार्थना गर्दछु प्रभु। आज जति पनि प्रभु आज हाम्रो आफन्तहरू हुनुहुन्छ प्रभु, आज तपाईँ परमेश्वरलाई नचिनिकन प्रभु उहाँहरू प्रभु अनि संसारमा जिरहनु भएको छ पिता, आज उहाँहरूले सत्य खोजिरहनु भएको छ पिता। तपाईँ परमेश्वरले प्रभु उहाँहरूलाई पनि प्रभु त्यो एउटा परमेश्वर नै बाटो सत्य जीवन हुनुहुन्छ भन्ने त्यो हृदयले प्रभु त्यो आँखा आत्मिकी आँखाहरू प्रभु तपाईँले खोलिदिनु भएको छ पिता। हामी प्रार्थना गर्दछौँ प्रभु। यस घडी म प्रार्थना गर्दछु हाम्रो जति पनि प्रभु अनि हाम्रो छरछिमेकीहरू हुनुहुन्छ उहाँले प्रभु तपाईँ परमेश्वरले प्रभु साँच्चै नै एक दिन तपाईँ परमेश्वरको मार्गमा हिँड्नलाई तपाईँको बाटोमा हिँड्नलाई प्रभु तपाईँ परमेश्वरले अनि त्यो सत्य अनि खोलिदिने बुझ्ने त्यो अनि आत्मिक हृदयको आँखाहरू तपाईँले खोलिदिनु भएको छ भने प्रार्थना गर्दछु प्रभु। म यस गरी प्रार्थना गर्दछु साँच्चै प्रभु। अनि आज मेरो मण्डली परिवारको लागि म प्रार्थना गर्दछु पवित्र आत्मा आज हाम्रो मण्डलीलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पदछु प्रभु। आज जति पनि मण्डलीमा हुनुहुने हाम्रा विश्वासीजन हुनुहुन्छ प्रभु, पास्टर बुवादेखि लिएर हाम्रो सानो सानो नानीहरूदेखि लिएर जवान छोराछोरीदेखि लिएर वृद्ध वृद्ध बुवाआमाहरू हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आज उहाँहरूलाई साँच्चै नै परमेश्वर आत्मिक रूपमा प्रभु अनि अघि बढ्नलाई तपाईँ परमेश्वरले प्रभु साँच्चै नै असल ज्ञानले बढ्नुभएको छ पिता। प्रार्थनाको युद्धहरू तपाईँ परमेश्वरले प्रभु आज खोज्दै हुनुहुन्छ प्रभु। आज साँच्चै तपाईँ परमेश्वरको भवनमा प्रभु आराधना गर्दै गर्दा प्रभु तपाईँको महिमा गर्ने प्रभु असल अनि छोराछोरी तपाईँ परमेश्वरले प्रभु आज दिनुभएको छ प्रभु। आत्मिक रूपमा पवित्र आत्मा अघि बढ्दै प्रभु तपाईँको राज्य विस्तार गर्नलाई तपाईँले असल ज्ञानले भर्नुभएको छ प्रार्थना गर्दछु प्रभु। आज हाम्रो जति पनि हाम्रो नेपाल देश प्रभु म तपाईँ परमेश्वरको हातमा सुम्पदछु। साँच्चै प्रभु तपाईँको सृष्टि हो प्रभु आज नेपाल देश साँच्चै नै परमेश्वर कति अनि असल छ प्रभु। आज नेपाल देशलाई प्रभु तपाईँको हातमा सुम्पदछु। विभिन्न ठाउँ ठाउँमा प्रभु आज विभिन्न प्रभु एरियामा जति पनि प्रभु आज हरेक दुर्गम सुर्गम ठाउँमा रहेर प्रभु विभिन्न प्रभु भाषा धर्मका मानिसहरू हुनुहुन्छ प्रभु। आज उहाँहरूले तपाईँ परमेश्वरलाई चिन्न सक्नुभएको होस् पिता। आज जति पनि प्रभु आज अनि नेपाल देशलाई प्रभु ह्यान्डल गर्नको लागि जति पनि आज ठुलो ठुलो व्यक्तिहरू हुनुहुन्छ प्रभु, उहाँहरूको हृदयलाई प्रभु तपाईँ परमेश्वरले अनि बोल्नुभएको होस् पिता। तपाईँ परमेश्वरले असल ज्ञानले भर्नुभएको होस् प्रभु। आज कुनै पनि प्रभु नराम्रो कुराहरू प्रभु विकृतिहरू फैलिन नसकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। साँच्चै नै प्रभु म प्रार्थना गर्दछु यो घडी समयमा परमेश्वर पिता आज हाम्रो जति पनि प्रभु आज नेपाल देशमा प्रभु आज विभिन्न ठाउँ ठाउँमा प्रभु आज मण्डलीमा धेरै कुराहरू प्रभु आज सुनेका छौँ प्रभु। आज साँच्चै नै परमेश्वर तपाईँको वचनभन्दा अनि बाहिरको कुराहरू अनि प्रभु आज मान्छेको आफ्नै मन आफ्नै हृदयले प्रभु आज विभिन्न प्रभु सेवाकाईहरूमा प्रभु आफ्नै मन मर्जी गरिरहेको छ प्रभु। आज तपाईँ परमेश्वरले प्रभु असल ज्ञानले भर्नुभएको छ पिता। तपाईँको वचनले भन्दछ तिमीहरूले हो त हो, होइन त होइन, अनि तिमीहरूले कुनै पनि कुरा बढाउनु पनि होइन घटाउनु पनि होइन प्रभु। आज तपाईँ परमेश्वरले प्रभु तपाईँको वचन अनुसार प्रभु तपाईँको आज्ञालाई मानेर प्रभु सेवकाई गर्नलाई प्रभु आज धेरै मण्डलीहरूमा प्रभु तपाईँ परमेश्वरको राज्य आउनुपर्छ प्रभु। कुनै पनि आज झुटो शिक्षाहरू फैलिन नसकेका होस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता, हामी त केही पनि जान्दैन प्रभु, अनि के हाम्रो प्रभु एकमात्र उद्धारकर्ता मुक्तिदाता तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँले सिकाउनु भएको अनि आज्ञा, तपाईँले दिनुभएको आज्ञा र तपाईँले सिकाउनु भएको सिद्धान्त अनुसार जिउनलाई प्रभु तपाईँ परमेश्वरले असल ज्ञानले भर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। म प्रार्थना गर्छु आज हाम्रो जति पनि यो ठाउँ एरिया, हाम्रो भूमि, हाम्रो माटो प्रभु जति पनि छ प्रभु येशू ख्रीष्ट म थुमाको रगत लाउँदछु प्रभु। तपाईँ परमेश्वरले साँच्चै प्रभु आज यो ठाउँ एरियामा रहनुहुने जति पनि यहाँ बस्नुहुने बासिन्दाहरू हुनुहुन्छ प्रभु, आज सम्पूर्णलाई प्रभु म तपाईँको हातमा सुम्पर्दछु प्रभु। म यसरी प्रार्थना गर्दछु, साँच्चै नै तपाईँको वचनमा भएको कुराहरू पुरा हुँदैछ प्रभु। आज संसारमा धेरै कुराहरू, आज कति कुराहरू प्रभु देखा परिरहेछ प्रभु, विभिन्न महामारीहरू प्रभु, विभिन्न प्रभु आज भूकम्पहरू अनि विभिन्न प्रभु आज हरेक कुराहरू प्रभु, लडाइँ झगडाका कुराहरू आज साँच्चै प्रभु तपाईँको वचनमा लेखिएको कुराहरू आज अनि साँच्चै प्रभु त्यो कुराहरू पुगिरहेको छ परमेश्वर। तपाईँ परमेश्वरलाई प्रभु चिन्ने त्यो मौका, त्यो अवसरहरू प्रभु आज मानिसहरूले प्रभु बुझ्न सकेको छन्। म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ, धन्यवाद छ परमेश्वर पिता। यसगरी प्रार्थना गर्दछौँ, हाम्रो जति पनि प्रभु आफन्तहरू हुनुहुन्छ प्रभु, तपाईँलाई नचिन्ने आफन्तहरू हुनुहुन्छ भने उहाँहरूले पनि तपाईँलाई चिन्न सक्नुभएको होस् परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ। आजको सुन्दर बिहानी समय तपाईँको चरणमा आउँदछु प्रभु। यो बिहानीमा प्रभु मैले जति पनि जानी नजानी गरेको प्रभु यो छोटो बिन्ती प्रार्थनालाई म तपाईँको हातमा सुम्पर्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुनिकन प्रभु तपाईँ उत्तर दिनुहुन्छ, किनकि तपाईँको कान अनि खुल्ला छन् प्रभु। तपाईँले भन्नुभएछ 2 इतिहास 7:14-15 पदले भन्दछ प्रभु, अनि यदि मेरो आफ्नै नाउँदेखि मेरो प्रजाले आफूलाई नम्र पारेर आफ्नो सबै दुष्ट चालबाट फर्केर मलाई पुकार्दछ भने म त्यसको पापलाई पनि क्षमा गर्नेछु, त्यसको देशलाई म स्वस्थ पार्नेछु। अनि अब यस ठाउँमा गरेको प्रार्थना सुन्न, ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुल्ला रहन्छन् तपाईँले भन्नुभएको छ परमेश्वर। आज जुन कुराहरू प्रभु तपाईँले बोल्नुभएको कुराहरूलाई प्रभु म विश्वासको साथ प्रभु म घोषणा गर्दछु। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद। आजको बिहानी प्रभु तपाईँलाई प्रभु फेरि पनि मेरो हृदयदेखि धन्यवाद भन्दै प्रभु मेरो छोटो बिन्ती प्रार्थनालाई मेरो गाउँ समाज, मेरो आफन्त, मेरो मण्डली, मेरो छिमेकीलाई प्रभु, हाम्रो नेपाल देश, यो राष्ट्रलाई तपाईँ परमेश्वरको हातमा सुम्पर्दछु। पवित्र आत्मा धन्यवाद, धन्यवाद भन्दै प्रार्थनामा भुल त्रुटि कमी कमजोरीमा क्षमा माग्दै आशिषमा चाहिँ येशू प्रभु तपाईँको नाउँमा आमेन।
आमेन। आउनुहोस्, हामी हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति हामीले प्रार्थना गरिसक्यौँ। अब हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्दैछौँ। जसै हामीले हिजो 27 तारिक 4 नम्बर हामीले बुँदाको लागि प्रार्थना गऱ्यौँ भने आज हामी 5 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ है त। 5 नम्बर बुँदामा यहाँ यसो लेख्छ, दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। दर्शनलाई आज खलबलाउने आत्माबाट छुटकारा। यो विषय छ भने तपाईँले पढिदिन सक्नुहुन्छ। अब मै पढ्छु।
आइजिया 61 को 1 र 2। प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नको निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलेको घोषणा गर्नको निम्ति, परमप्रभुको ग्रहणयोग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। विलाप गर्नेहरूलाई सबैलाई सान्त्वना दिनलाई। लुका 4:18-19। प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि गर्न प्रचारको प्रति पेलेकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। आज दर्शनलाई आज खलबलाउने आत्माबाट छुटकारा। प्रभु, जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि प्रभु यो उपस्थितिमा आउँदै गर्दाखेरि आज हामीले तपाईँले दिनु भएको दर्शनलाई, तपाईँले हाम्रो निम्ति राखिदिनु भएको त्यो लक्ष्यलाई अनि प्रभु हामी कतिपय समयमा हामी बिर्सी पठाउँछौँ, हामी भुलि पठाउँछौँ। अनि प्रभु आज साँच्चै नै हाम्रो दर्शनलाई अनि प्रभु आज खलबलाउने अनि प्रभु जति पनि यो स्पिरिचुअल फोर्सहरू छ, यानि प्रभु आज प्रधानतादेखि लिएर शासकहरूदेखि लिएर अधिकारीहरूदेखि लिएर अनि प्यार प्रभु जति पनि दुष्ट आत्मा त्यसका सेनाहरू जसले चाहिँ प्रभु हामीलाई अनि साँच्चै नै हाम्रो गन्तव्यमा यानि हाम्रो लक्ष्यमा पुग्नबाट आज हामीलाई अल्मलाउँछ, हामीलाई भ्रममा पार्छ, हामीलाई प्रभु आज कतिचोटि त्यसले अड्काउँछ, हामीलाई कतिचोटि अल्झाउँछ पनि। अनि त्यसले हामीलाई आज हाम्रो लक्ष्यमा पुग्नबाट हाम्रो समयहरू हाम्रो चोरिदिन्छ, त्यसले खोसिदिन्छ अनि कतिचोटि हामीलाई रोक्छ र प्रभु हामीलाई धेरै प्रकारले त्यसले प्यार प्रभु आज हामीलाई बाधा र समस्या उत्पन्न गराउने गर्छ। इभन प्यार प्रभु हाम्रो चङ्गाई सम्बन्धी लिएर, हाम्रो छुटकारा सम्बन्धी लिएर तपाईँले हाम्रो निम्ति राखिदिनु भएको त्यो प्रशस्तताको त्यो जीवन सम्बन्धी लिएर पनि अनि त्यो पूर्णतामा जिउनको निम्ति प्रभु आज हामीलाई त्यसले जुन प्रकारको अपजस, जुन प्रकारको प्यार प्रभु समस्या अनि प्रभु जति पनि त्यसले त्यसको षड्यन्त्र, त्यसको योजनाहरू तयारी गरी अनि प्यार प्रभु हामीलाई अनि प्यार प्रभु आज साँच्चै नै अघि बढ्न नदिने, आज प्रार्थना गर्न नदिने, सेवकाई जान नदिने अनि प्यार प्रभु यसरी सङ्गति गर्न नदिने, वचन पढ्न नदिने अनि यो सबै क्षेत्र अनि प्यार प्रभु एरिया जसमा हामी आज चुकेका छौँ अनि कतिचोटि प्यार प्रभु यो क्षेत्रहरूमा अनि प्यार प्रभु आज जुन प्रकारको परिवर्तन आउन पर्ने त्यो नआएको कारणले गर्दाखेरि अनि प्रभु यो समयमा हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले हामीलाई यो दिन भएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यो समयमा हामी जसै तपाईँको उपस्थिति अघि आउँछौँ, हामी प्रभु प्रार्थना गर्छौँ कि हाम्रो दर्शनलाई खलबलाउने अनि आत्माबाट छुटकारा र स्वतन्त्र हुनको निम्ति हामी तपाईँको वर्ड यानि वचनलाई घोषणा गर्छौँ। जसै हामीले यो यशैया 61 अध्यायको 1 र 2 पद पढ्यौँ अनि यहाँ लेखेको छ कि आज परमप्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ अनि किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ अनि हृदय टुटेकाहरूलाई मलमपट्टि अनि बाँध्नको निम्ति र कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना आज खोलिएको घोषणा गर्नको निम्ति अनि परमप्रभुको ग्रहणयोग्य वर्षको आज हाम्रो परमेश्वरको आज बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ र विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनको लागि। र साँच्चै नै प्रभु तपाईँको आत्मा हामीमाथि छ अनि तपाईँको आत्मा हामीमाथि भएको कारणले गर्दाखेरि अनि प्रभु तपाईँले साँच्चै नै हामीलाई नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति अनि तपाईँले हामी हरेकलाई अभिषेक गर्न भएको छ। अनि प्रभु तपाईँको उपस्थितिमा यस बिहानको घडी आउँदै गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले हामी हरेकलाई नै तपाईँले अभिषेक गर्न भएको छ। आज हरेकमाथि नै यो अभिषेकलाई तपाईँले रिलिज गर्न चाहनुहुन्छ अनि प्रभु आज हरेकमाथि नै यो स्वतन्त्र यो जीवनलाई प्रभु तपाईँले ल्याउन चाहनुहुन्छ। हरेकमाथि नै तपाईँले प्रभु तपाईँको शक्तिशाली काम तपाईँले गर्न चाहनुहुन्छ। आज प्रभु एक एकजनाको जीवनको निम्ति तपाईँले राखिदिन भएको यो अभिषेक हो। एक एकजनाको निम्ति प्रभु जसरी यहाँ वचनमा लेखे बमोजिम तपाईँले प्यार प्रभु आज साँच्चै नै टुटेको हृदयहरूलाई मलमपट्टि बाँध्नका निम्ति अनि कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखाना खोलिएको आज घोषणा गर्नको निम्ति अनि जसै यो वचनलाई प्रभु आज पढ्दै गर्दै गर्दाखेरि र घोषणा गर्दै गर्दै गर्दाखेरि अनि साँच्चै नै हाम्रो परिस्थिति हाम्रो अवस्थामा प्रभु तपाईँले साँच्चै नै यो स्वतन्त्रको वर्ष तपाईँले प्रभु आज घोषणा गर्न भइरहेको छ। अनि प्रभु यो हामी साँच्चै नै तपाईँको वचनलाई लिई जसै हामी यो वचनलाई दाबी गर्दै प्रार्थना गर्न लाग्छौँ र अन्तर्विन्ती गर्न लाग्छौँ, आज हामीमा भएको त्यो बन्धनहरू आज प्रभु हामी जुन प्यार प्रभु परिस्थिति र अवस्थामा हामी छौँ अनि प्रभु आज हामी साँच्चै नै हाम्रो कतिवटा क्षेत्र र भागहरू अझै पनि अन्ध्यारोमा छ होला, अझै पनि कैदमा छ होला, बन्धनमा छ होला, आज थिचो मिचोमा छ होला अनि साँच्चै नै दासत्वमा प्यार प्रभु हामी छौँ होला। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु यो सबै क्षेत्रमा तपाईँले प्यार प्रभु जसरी तपाईँको वचनलाई डिक्लेयर गर्दै गर्दाखेरि आज नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति, अनि प्रभु आज साँच्ची नै हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, अनि प्रभु आज कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखाना खोलिएका घोषणा गर्नका निम्ति, अनि परमप्रभुको ग्रहणयोग्यको वर्ष र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति आज उहाँले हामीलाई साँच्चै नै पठाउन भएको छ। र विलाप गर्ने सबैलाई सान्त्वना दिनका निम्ति प्रभु तपाईँले अब साँच्चै नै यो वर्ष, यो समयलाई, यो वर्डलाई तपाईँले घोषणा गर्न भएको छ। र सो हामी तपाईँको घोषणा, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको स्वतन्त्र प्यारो प्रभु आज हरेक परिवारमाथि र विशेष गरी हाम्रो जातिको निम्ति, हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति प्यारो प्रभु, हाम्रो देशको निम्ति, हाम्रो शासकहरूको निम्ति, हाम्रो अधिकारहरूको निम्ति, हाम्रो राजा राजकुमारहरूको निम्ति प्यारो प्रभु, उनीहरूको जीवनमा यो स्वतन्त्र, यो छुटकारा, चङ्गाई, विजय अनि प्रभु पूर्ण निर्माणको त्यो वर्षलाई घोषणा गर्नको निम्ति हामी तपाईँको उपस्थितिमा आए प्रभु यो विषयको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गरिरहेका छौँ। अनि यसरी प्यारो प्रभु तपाईँको वचन लुकामा 4 अध्यायको 18 र 19 पदमा पनि यही कुरो लेखेको छ। तपाईँले भन्नुभएको छ आज परमप्रभुको आत्मा चाहिँ म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति आज उहाँले मलाई अभिषेक गर्नुभएको छ। आज मन भाँचिएकाहरूलाई निको पार्नको निम्ति, आज कैदीहरूलाई छुटकारा र अन्धाहरूलाई अनि दृष्टि आज गर्न, अनि प्यार प्रभु आज साँच्चै नै प्रचार अनि प्यार प्रभुको प्रति अनि प्यार प्रभुको प्राप्ति प्यार प्रभु र साँच्चै नै आज पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको आज ग्रहणयोग्य वर्ष प्रचार गर्नका अनि प्रभु निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर तपाईँको वचनमा लेखेको छ। आज हामी जतिजना प्यार प्रभु तपाईँको उपस्थितिमा छौँ अनि जतिजना प्यार प्रभु तपाईँको उपस्थितिमा यो अन्तर्विन्ती र प्रार्थना र यो वचनलाई प्रभु आज हामीले सुन्दै पढ्दै अनि घोषणा गर्दै प्रार्थना गरिरहेका छौँ। प्रभु तपाईँले हाम्रो यहाँ भएका हरेकलाई तपाईँले अभिषेक गर्नुभएको छ, हरेकलाई तपाईँले अलग्गै गर्नुभएको छ, हरेकलाई यो अधिकार र अख्तियारहरू तपाईँले दिन भएको छ। आज प्रभु तपाईँले हामीलाई सक्षम बनाउनु भएको छ। तपाईँको वचनले भन्दछ हामीलाई स्वर्गीय स्थानमा तपाईँले हामीलाई बसाल्नु भएको छ। तपाईँले हामीलाई एउटा पवित्र जाति, एउटा राजकीय पुजारी भनी प्रभु तपाईँले घोषणा गर्नुभएको छ। तपाईँको उत्तराधिकारी र तपाईँको चुनिएका वंश हुनको निम्ति तपाईँले हामीलाई आज प्रभु सारा पृथ्वीमा भएका मानिसहरूबाट तपाईँले अलग्गै गरी तपाईँको राज्य र महिमाको निम्ति तपाईँले प्रभु हामी हरेकलाई बोलाउन भएको छ। र सो यो समय तपाईँको उपस्थिति अघि आए अनि प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ महान र भलो परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले दिन प्रतिदिन गर्दै हुनुहुन्छ र तपाईँलाई धन्यवाद प्रभु। अझ जस्तै यो वचनलाई हामीले घोषणा गर्यौँ अनि प्रभु तपाईँले साँच्ची नै अब यो वचनमा भएको त्यो रहस्यहरूलाई तपाईँले प्रकट गर्न लाग्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि हामीमा भएका प्रभु आज यो समय यो प्रभु आज वचनलाई घोषणा गर्दै गर्दाखेरि आज हाम्रो जाति, हाम्रो परिवारहरू जो जति यो कैदमा, यो बन्धनमा, दासत्वमा प्यार प्रभु आज कमारा भई अनि एउटा कैदमा प्यार प्रभु आज जेलखानमा प्रभु त्यो दलदले हिलोमा, त्यो लतहरूमा, त्यो विभिन्न प्रकारको परिस्थिति र अवस्था प्यार प्रभु आज जसमा चाहिँ हामी आज हुन नपर्ने प्यार प्रभु, तर हाम्रो आफ्नै गल्ती र भुल र पाप अपराधको कारणले गर्दाखेरि, हाम्रो आफ्नै घटी कमीको कारणले गर्दाखेरि हामी आफैमा भएको प्यार प्रभु आज कतिवटा प्यार प्रभु आज विकनेसको कारणले गर्दाखेरि हामी जुन परिस्थिति र अवस्थामा थियौँ र छौँ प्यारो प्रभु, अब त्यो सबै क्षेत्रहरूमा हामी फेरि पनि तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाईको वर्षलाई प्रभु हामी साँच्ची नै घोषणा गर्न लागेका छौँ र प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँले साँच्ची नै हाम्रो जातिलाई प्यारो परमेश्वर स्वतन्त्र गर्न भएको छ। हाम्रो जातिलाई तपाईँले फेरि पनि प्रभु तपाईँको राज्यमा तपाईँले ल्याउन भएको छ। फेरि पनि हाम्रो जातिलाई प्रभु तपाईँले तपाईँको महिमाको निम्ति तपाईँले अलग्गै गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु आज साँच्ची नै हामीले प्रभु ढिलो गरेकोमा अनि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। हामीले प्रभु कतिचोटि प्यारो प्रभु आज हामीले अनि प्यारो प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हामीले कतिवटा समयमा तपाईँको समयहरूको लापरवाही गरेकोमा हामी क्षमा क्षमा चाहन्छौँ, किनभने प्रभु आज साँच्ची नै तपाईँले आज आफ्नो अगमवक्ताहरूलाई तपाईँको वचन, तपाईँको योजनाहरू प्रकट नगरिकन केही पनि गर्नुहुन्न भनिकन भन्दछ। अनि प्रभु आज जसलाई तपाईँले तपाईँको वचन, तपाईँको ती रहस्यहरूलाई आज प्रकट गर्न भएको छ प्यारो प्रभु, आज साँच्ची नै हामी प्यारो प्रभु आज त्यो दर्शनलाई प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु हामीले बिर्सी पठायो त्यो प्यारो प्रभु आज दर्शन प्यारो प्रभु आज हाम्रो अनि प्यारो प्रभु आज जसरी यो खलबलाउने आत्माले प्यारो प्रभु हामीलाई प्रभु हाम्रो लक्ष्य, हाम्रो दर्शनबाट प्यारो प्रभु हामीलाई अनि तर्काइकन प्यारो प्रभु अन्य कुराहरूमा प्यारो प्रभु हामी भुल्यौँ, हामी भ्रममा पऱ्यौँ प्यारो प्रभु। र कतिचोटि हामीले अनि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामीले आफ्ना मार्गहरू गुमाइ पठायौँ। तर फेरि पनि यस बिहानको घडी प्रभु यो अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि फेरि पनि तपाईँको वचनको अलाइनमेन्टमा तपाईँले हामीलाई ल्याउनुहोस्। फेरि पनि प्रभु तपाईँले हामीलाई तपाईँको वचन अनुसार प्रभु तपाईँले जिउने छोराछोरीहरू बनाउनुहोस्। फेरि पनि तपाईँको अभिषेक गर्न भएको प्यारो प्रभु तपाईँले जुन आज हामीमाथि प्रभु यो वचनलाई घोषणा गर्न भएको छ, आज परमप्रभु आज यहोवाको आत्मा म माथि हुनुहुन्छ अनि यहोवा परमेश्वर यानि ब्रह्माण्ड र सारा सृष्टिको मालिकको आज आत्मा यानि सास म भित्र छ र उहाँले आज मेरो नात्रीबाट फुकिदिनु भएको छ र प्रभु म आज जीवित छु भने अनि प्रभु यो चाहिँ तपाईँको कारणले गर्दाखेरि हो। यदि म बाँचिरहेको छु भने यो पनि तपाईँको कारणले गर्दाखेरि, म आज स्वस्थ छु भने प्रभु यो चाहिँ तपाईँको कारणले गर्दाखेरि हो। आज ममा प्रभु आज सबै कुरोको प्यारो प्रभु आज पर्याप्त छन् भने आज यो चाहिँ तपाईँको कारणले गर्दाखेरि हो। किनभने प्रभु आज साँच्ची नै तपाईँ हाम्रो जुटाउने परमेश्वर, हामीलाई निको पार्ने परमेश्वर, हामीलाई छुटकारा दिने परमेश्वर, हामीलाई स्वतन्त्र गर्ने परमेश्वर, हामीलाई विजय दिने परमेश्वर, आज साँच्ची नै अभिषेक गर्ने परमेश्वर, आज तपाईँको शान्तिले प्यारो प्रभु आज भरिदिने र ढाकिदिने परमेश्वर चाहिँ अनि तपाईँ नै हुनुहुन्छ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ र धन्यको भन्दछौँ प्यारो परमेश्वर पिताजी। तपाईँले साँच्ची नै यो प्यारो प्रभु आज हामी हरेक माथि प्यारो प्रभु तपाईँको आत्मालाई खनाउन भएको छ। हामी योग्यको त छैनौँ प्यारो प्रभु, तर साँच्ची नै तपाईँले आज हामी माथि प्यारो प्रभु अनि प्यारो प्रभु तपाईँको आत्मा खन्याउनु भएको छ। हाम्रो जातिमाथि प्रभु तपाईँले तपाईँको आत्मा खन्याउनु भएको छ। हाम्रो जातिमाथि प्रभु तपाईँले फेरि पनि तपाईँको निगाह, तपाईँको आज साँच्ची नै यो छुटकाराको वर्ष प्यारो प्रभु आज स्वतन्त्र हुनको निम्ति, अब तयारी हुनको निम्ति, परिपक्व र बलियो हुनको निम्ति प्यारो प्रभु तपाईँमा आशा, विश्वास र भरोसा गर्दै प्यारो प्रभु आज साँच्ची नै दृढ हुनको निम्ति प्यारो प्रभु तपाईँले हामीलाई आज साँच्ची नै प्रभु अभिषेक गर्नुभएको छ, अलग्गै गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ। अनि प्रभु यो स्वतन्त्रता चाहिँ आज प्यारो परमेश्वर साँच्ची नै तपाईँको राज्य र महिमाको निम्ति तपाईँले हामीलाई तयारी गर्नको लागि प्रभु तपाईँले दिनुभएको र सो यो समयहरू प्यारो प्रभु हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले अब साँच्ची नै शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु, यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ र यो समय अति नै बहुमूल्य छ। अनि प्रभु यो समयमा प्यारो परमेश्वर पिताजी तपाईँले अनि साँच्ची नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु यो समयको लागि। अनि जसै हामीले प्रभु तपाईँको वचनहरूलाई घोषणा गर्दै प्रार्थना गऱ्यौँ, अब तपाईँले साँच्ची नै हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो ठाउँ, हाम्रो इलाकामा प्रभु, हाम्रो क्षेत्रमा तपाईँले अनि साँच्ची नै तपाईँको वचनलाई घोषणा गर्न भएको छ प्यारो प्रभु भनी हामी विश्वास गर्छौँ। आज साँच्ची नै प्रभु आज नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति प्यारो प्रभु तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ। आज हृदय टुटेकाहरूलाई मलमपट्टि प्यारो प्रभु बाँध्नका निम्ति तपाईँले अभिषेक गर्नुभएको छ। आज कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखाना अनि खोलिएको प्यारो प्रभु आज खोलिएको आज घोषणा गर्नको निम्ति प्यारो प्रभु र परमप्रभुको आज प्यारो प्रभु ग्रहणयोग्य वर्ष र प्यारो प्रभुको र आज हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति आज तपाईँले हामी हरेकलाई पठाउनु भएको छ र विलाप गर्ने सबैलाई सान्त्वना दिनको लागि प्रभु तपाईँले हामीलाई पठाउनु भएको छ र अभिषेक गर्न भएको छ। र साँच्चै नै परमेश्वरको आत्मा चाहिँ आज हामी हरेक माथि छ र प्रभु तपाईँले हामीलाई आज कमजोर र शिथिल हुनको लागि होइन, तर तपाईँमा भई शक्तिशाली एउटा सेना हुनको निम्ति प्रभु तपाईँले आज हामी माथि तपाईँले अनि प्रभु यो शक्तिशाली काम तपाईँले गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै प्यार प्रभु, अब अरू जति पनि विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्छौँ ल। अनि सो हिजो हामीले 13 नम्बर गऱ्यो भने आज 28 तारिक। ओके, सो 13 चाहिँ के भन्छ, 14 चाहिँ छैन, 14 रहेछ होइन। सो 14मा यहाँ लेखेको छ, अनि ईश्वर छैन भन्ने विचार अनि नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनको लागि हामी प्रार्थना गर्छौँ। ईश्वर छैन भन्ने विचार, नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनलाई हामी यो विषयको लागि प्रार्थना गर्छौँ र यहाँ पदहरू दिएको छ, तपाईँले पढिदिनुहोस्।
यशायाह 47 को 10 अनि 11, किनकि तैँले आफ्नो दुष्टतामाथि भरोसा राखेको छस्, तैँले भनेको छस्, कसैले पनि मलाई देख्दैन। तेरो बुद्धि र तेरो ज्ञानले त्यसले तँलाई बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेको छस्, म हुँ अनि म बाहेक अरू कोही पनि छैन। यसकारण खराबी तँमाथि आइपर्नेछ, त्यो कहाँबाट उठ्छ सो तैँले जान्नेछस्, अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले त्यो रद्द गर्न सक्ने छैनस्, अनि अचानक विनाश तँमाथि आइपर्नेछ जो तैँले जान्ने छैनस्। लुका 4 को 18-19, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यूहन्ना 8 को 32, अनि तिमीले सत्यता जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। तीतस 1 को 16, तिनीहरूले हामी परमेश्वरलाई चिन्नेछौ भन्ने दाबी त गर्छ, तर कामहरूद्वारा चाहिँ उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामको लागि निकम्मा छन्। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। विशेष गरी नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ ईश्वर छैन भन्ने विचार, अनि यहाँ लेखेको छ नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनको लागि भनेर। साँच्चै नै हामीले आज जुन प्रकारको डेभलपमेन्ट, जुन प्रकारको टेक्नोलोजीका कुराहरू, जुन प्रकारको संसारमा भइरहेको एडभान्समेन्टहरू जो छ, आज त्यो कुरोले गर्दाखेरि आज नानीहरूको उनीहरूको भावना, उनीहरूको विचारहरू आज संसारको कुराहरूमा उनीहरूले ध्यान दिएका, आकर्षित भएका, यस्तो सबै कुराहरूबाट हामी प्रभु येशूको नाउँमा उनीहरूमा यो छुटकारा, हामी स्वतन्त्र हुनको लागि हामी प्रार्थना गरिरहेका छौँ। अनि यो समयमा यो प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रै घर परिवारमा पनि नानीहरू छन्, आज हाम्रै गाउँ छिमेकीमा पनि नानीहरू छन्, आज मण्डलीमा पनि प्रशस्त नानीहरू छन्। अनि यसरी हाम्रो जातिमा, हाम्रो देशमा, हाम्रो इलाका ठाउँहरूमा धेरै यस्ता नानीहरू छन् जो चाहिँ धेरै प्रकारको लत र बन्धनहरूमा छन्। आज उनीहरूको विचार, उनीहरू आज भ्रष्ट भएका है, उनीहरूले परमेश्वरलाई विश्वास नगर्ने। आज इभन हामीले नानीहरूलाई सेवा सङ्गतिमा लान्छौँ, डोर्याउँछौँ, एउटा सेवकाई पछाडि अर्को सेवकाईमा विभिन्न प्रकारको एक्टिभिटिजहरूमा उनीहरू इन्गेज भए तापनि तर उनीहरूको जीवनमा पूर्ण प्रकारको त्यो स्वतन्त्र र छुटकारा नभएको र सजिलैसँग अल्मलिरहेको, सजिलैसँग उनीहरू आज संसारको कुराहरूमा आज उनीहरू आज सहभागी भइरहेको हामीले देख्छौँ। र सो हामी प्रार्थना गर्छौँ यो समयमा, किनभने अबको हाम्रो यो पुस्ता जो छ, जो परमेश्वरले आज खडा गर्न भएको छ, यो पुस्ताहरू चाहिँ अब हराउनु हुँदैन।
प्रभुले आज साँच्चै नै यो for such a time as this भन्छ, आज यस्तै दिन र समयको निम्ति उहाँले आज यो पुस्तकलाई तयारी गर्न भएको हो भनिकन हामी विश्वास गर्छौँ र सो हामी यो विषयलाई लिएर प्रार्थना गर्नेछौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि साँच्चै नै ईश्वर छैन भन्ने विचार अनि प्रभु आजबाट स्वतन्त्र हुनको लागि अनि प्यार प्रभु आज वचनमा लेखिएको छ हितोपदेशमा, एउटा मूर्खले चाहिँ ईश्वर छैन भनिकन भन्छ भनेर लेखेको छ। साँच्चै नै प्रभु हाम्रो सम्पूर्ण जीवनलाई हामीले देख्दा देख्दै पनि तपाईँले गर्नुभएको कामहरू सबै अनुभव गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा भएको आश्चर्य कर्म, चङ्गाई, छुटकारा, तपाईँले दिनुभएको प्रशस्त जीवनदेखि लिएर सबै कुराहरूलाई देख्दा देख्दै पनि अनि प्रभु आज ईश्वर छैन भन्न चाहिँ त्यो चाहिँ मूर्खता हो। किनभने प्रभु आज साँच्चै नै मानिसले जे भने तापनि आज तपाईँ हाम्रो परमेश्वर चाहिँ आज साँच्चै नै जीवित र शक्तिशाली हुनुहुन्छ। आज प्रभु यो कुरो हामी आफ्नै प्राणलाई पनि अनि प्यारो प्रभु आज हामी भन्छौँ, जसरी दाउद राजाले भन्यो आज प्यारो प्रभु हे मेरो प्राण आज परमप्रभुलाई धन्यको भन् भनिकन, ममा जो जति छ परमप्रभुलाई धन्यको भन्। आज साँच्ची नै प्रभु हामी आफैलाई पनि प्रभु यो घोषणा गर्छौँ र भन्छौँ कि परमेश्वर जीवित हुनुहुन्छ। आज प्रभु तपाईँ जीवित हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ भनिकन हामी घोषणा गर्छौँ। प्रभु तपाईँ जीवित हुनुहुन्छ, तपाईँ प्रभु हाम्रो आत्मा, प्राण र शरीरमा प्रभु तपाईँ जीवित हुनुहुन्छ। आज जीवन जो तपाईँले हामीलाई दिन भएको छ, यो जीवन चाहिँ मेरो होइन, तर तपाईँले दिन भएको जीवन हो। अनि ममा जो जति छ र जे जति छ त्यो चाहिँ सबै तपाईँको अनुग्रह र तपाईँको कृपा हो भनिकन हामी बुझ्छौँ। अनि प्रभु आज साँच्ची नै हामी आफूलाई फेरि पनि यो सम्झनामा हामी ल्याउँछौँ कि आज परमेश्वर जीवित हुनुहुन्छ अनि परमेश्वर शक्तिशाली हुनुहुन्छ र आजको दिनमा पनि उहाँले त्यसरी नै काम गरिरहन भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज हामी यहाँ जो जति तपाईँको उपस्थितिमा आएका छौँ अनि यसै कारणले हामी आएको छौँ। अनि प्रभु कि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँले प्रभु आज राज्य गर्नुहुन्छ भनिकन र तपाईँ हाम्रो जातिको परमेश्वर हुनुहुन्छ भनिकन प्रभु हामी तपाईँको उपस्थितिमा तपाईँको नाउँलाई आज प्यार प्रभु आज घोषणा गर्दै हामी तपाईँको उपस्थितिमा आएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन, तपाईँ जस्तो परमेश्वर अरू कोही हुन सक्दैन पनि प्यारो प्रभु, किनभने तपाईँ जीवित हुनुहुन्छ। तपाईँ म भित्र, म बाहिर, मेरो वरिपरि यो वातावरणदेखि लिएर मेरो घराना, मेरो ठाउँ, इलाका सबैमा राज्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हाम्रो घरको शिर तपाईँ हुनुहुन्छ, आज हाम्रो घरको मुख्य अतिथि तपाईँ हुनुहुन्छ। त्यो साइलेन्ट होस्ट र लिसनर टु एभ्री कन्भर्सेसन, आज हाम्रो हरेक बातचितदेखि लिएर हाम्रो हरेक प्रार्थना अन्तर्विन्तीलाई सुन्न हुने परमेश्वर अनि तपाईँ हुनुहुन्छ। र प्रभु हामी साँच्चै नै यस बिहानको घडी तपाईँ आज जीवित हुनुहुन्छ, तपाईँ ममा, म भित्र तपाईँ बास गर्नुहुन्छ भनिकन प्रभु हामी भन्छौँ। र त्यसरी नै प्रभु तपाईँले आज हाम्रो परिवारलाई पनि प्रभु आज साँच्चै नै अनि प्यार प्रभु तपाईँले त्यसै बोलाउन भएको छैन। आज हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई प्यार प्रभु जसै उनीहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरी, हाम्रो आमा बाउ र वृद्ध अवस्थामा भएकाले पनि हरेकले यो कुरो जान्न सकोस् कि प्रभु तपाईँ जीवित हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। अनि प्रभु तपाईँले आजको दिनमा पनि शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँको वचनमा लेखे अनुसार प्रभु आज बिना विश्वास हामीले तपाईँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। आज जो जति पनि आज उहाँको उपस्थितिमा आउँछ, आज उनीहरूले यो कुरो जानोस् कि र प्रभु आज साँच्चै नै विश्वास गरोस् कि आज परमेश्वर हुनुहुन्छ भनिकन। अनि उहाँले हरेकलाई प्यारो प्रभु आज इनाम दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु यो विषयको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि, यो घोषणा गर्दै गर्दाखेरि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, तपाईँले राज्य गर्नुहुन्छ र प्रभु आज सारा यो ब्रह्माण्ड अनि सारा यो पृथ्वी स्वर्गको मालिक चाहिँ तपाईँ नै हुनुहुन्छ र प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन, न त हुन सक्छ नै प्यारो प्रभु, किनभने आज तपाईँ मात्र एक परमेश्वर, हाम्रो याहवेह परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु हामी तपाईँको नाउँलाई यस बिहानको घडी आज प्यारो प्रभु हाम्रो परिस्थिति, हाम्रो अवस्थामा, हाम्रो विचारमा, हाम्रो प्रभु आज साँच्चै नै हाम्रो आत्मामा, हाम्रो शरीरमा, हाम्रो प्राणमा भएको एक एकवटा भागहरूमा हामी प्रभु तपाईँ जीवित हुनुहुन्छ भनिकन हामी घोषणा गर्छौँ प्यारो प्रभु। र साँच्चै नै तपाईँ हाम्रो माझमा तपाईँ अनि प्रभु आज उपस्थित जीवित तपाईँको उपस्थिति छ भनिकन पनि हामी विश्वास गर्छौँ। र जसै हामी तपाईँको उपस्थिति अघि प्रार्थना र अन्तर्विन्ती गर्दै आउँदै गर्दाखेरि तपाईँ प्रभु आज जीवित हुन भएको कारणले गर्दाखेरि हाम्रो हरेक अन्तर्विन्ती र प्रार्थनालाई तपाईँले सुनिरहन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अझ यशैया प्रभु 47:10 र 11 पदमा लेखिएको छ, किनकि तैँले आफ्नो आज दुष्टता अनि माथि आज भरोसा अनि राखेको छस् भनेर लेखिएको छ। अनि तैँले भनेका छस् आज कसैले पनि मलाई अनि देख्दैन, अनि तेरो अनि वृद्धि र तेरो ज्ञानले अनि त्यसैले अनि तँलाई अनि बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेको छस् मै हुँ अनि म बाहेक अरू कोही पनि छैन। यसै कारण खराबी तँमाथि आइपर्नेछ अनि त्यो कहाँबाट अनि उठ्छ अनि सो तैँले जान्ने छैनस्। अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले अनि त्यो रद्द गर्न सक्ने छैनस्। अनि अचानक विनाश तँमाथि आइपर्नेछ जो तैँले आज जाँच्ने छैनस्, जान्ने छैनस् भनेर लेखेको छ। र साँच्ची नै प्यारो प्रभु यो वचनलाई घोषणा गर्दै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै विश्वास नगर्ने मानिसहरू चाहिँ आज मूर्खहरू हुन् भनिकन, यानि मूर्खले मात्र परमेश्वर छैन भनिकन प्रभु आज उनीहरूले अनि घोषणा गर्छ र उनीहरूले विचार गर्न लाग्छ। तर प्रभु आज साँच्ची नै मानिसहरूले तपाईँलाई इन्कार गरेकोमा, आज मानिसहरूले प्रभु आज साँच्ची नै आफ्नो दुष्टतामाथि भरोसा राखेकोमा अनि प्यारो प्रभु आज साँच्ची नै उनीहरूले अनि प्यारो प्रभु आज कसैले पनि मलाई देख्दैन भनेर भनेको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै उनीहरू आफ्नो अनि बुद्धि र प्यारो प्रभु आज ज्ञानमा प्यारो प्रभु अनि साँच्ची नै प्यारो प्रभु अनि प्रभु बकिएको कारणले गर्दाखेरि अनि कसरी प्यारो परमेश्वर आफ्नो हृदयमा प्यारो प्रभु उनीहरूले भनेको कुरो कि म नै हुँ भनिकन प्यारो प्रभु र म बाहेक अरू कोही पनि छैन भनेको कारणले गर्दाखेरि अनि यसै कारणले गर्दाखेरि आज खराबी चाहिँ प्यारो प्रभु आज उनीहरूमाथि आइपर्नेछ भनेर लेखेको छ। अनि त्यो कहाँबाट उठ्छ प्यारो प्रभु आज त्यो थाहा पनि पाउँदैन प्यारो प्रभु, आज जान्ने छैनस् भनेर भनेको छ। र विपत्ति प्यारो प्रभु आइपर्नेछ भनेर लेखेको छ। र अनि प्यारो प्रभु आज त्यो रद्द गर्न सक्दैनस् भनेर प्यारो प्रभु तपाईँको वचनमा लेखेको छ। अनि साँच्चै नै आज मानिस जसले चाहिँ प्रभु तपाईँलाई इन्कार गर्छ र परमेश्वर छैन भनिकन भन्छ र उनीहरू आफ्नै इच्छा अनुसार उनीहरू जिरहेको छ। अनि प्रभु आज साँच्चै नै तपाईँले आज हाम्रो जातिमा, हाम्रो नानीहरूमा पनि यस्ता विचार धारणाहरू, हाम्रो जवान छोराछोरीहरूमा पनि आज संसारको लोभ र लालच र मोज र मजा र सबै प्रकारका प्यारो प्रभु आज प्यारो प्रभु बाबिलोन र मिश्र देशका कुराहरू, सबै प्रकारका एन्टरटेनमेन्टका कुराहरू, यो फेसनका कुराहरू, यो सबै प्रकारका लोभ र लालचका कुराहरू अनि प्रभु सबै प्रकारको पाप र अधर्म र व्यभिचार र कुविचार र भ्रष्टताका कुराहरूबाट हामी येशू नाउँमा प्रभु तपाईँको छुटकारा आज हाम्रो नानीहरूमाथि अनि प्रभु हामी घोषणा गर्छौँ। आज येशू नाउँमा प्रभु तपाईँको स्वतन्त्र र विजयलाई हामी घोषणा गर्छौँ। येशू नाउँमा प्यार प्रभु तपाईँको आज साँच्ची नै प्यार प्रभु तपाईँको कम्प्लिट फ्रिडमको लागि प्रभु हामी घोषणा गर्छौँ। आज हाम्रो नानीहरूलाई अल्मलाउने, हाम्रो नानीहरूलाई बहकाउने, हाम्रो नानीहरूलाई भ्रममा पार्ने प्यार प्रभु, हाम्रो नानीहरूलाई विचलित पार्ने, हाम्रो नानीहरूलाई अन्ध्यारोमा राख्ने प्यार प्रभु, हाम्रो नानीहरूको आँखाहरू बन्द गरिदिने, आँखामा पट्टी लगाइदिने प्यार प्रभु, आज हाम्रो नानीहरूलाई प्यार प्रभु आज बहकाउने प्यार प्रभु, अनि प्यार प्रभु हाम्रो नानीहरूलाई प्यार प्रभु आज गलत निर्णय गर्न लाउने प्यार प्रभु, यस्ता सबै प्रकारको स्पिरिचुअल फोर्स र डोमिनियनबाट प्रभु हामी येशू नाममा छुटकारा घोषणा गर्छौँ। येशू नाममा तपाईँको विजयलाई प्यारो प्रभु अनि प्यारो प्रभु हामी घोषणा गर्छौँ। येशू नाममा प्रभु आज स्वतन्त्र हुनको लागि प्यारो प्रभु हामी आफैलाई पनि अनि प्रभु यदि हामीमा पनि त्यस्ता खमिरहरू, हामीमा पनि त्यस्तो घटी कमी र प्रभु हामीमा पनि त्यस्तो विचार र धारणाहरू, हामीमा पनि प्यारो प्रभु आज कतिवटा प्यारो प्रभु आज प्यारो प्रभु घटी कमी र कमजोरी अवस्थामा प्रभु आज हामी पनि बकिएर बैलिएर भ्रममा परेर प्यारो प्रभु हामीले पनि गल्ती र भुल र पाप अपराध तपाईँको विरुद्धमा हामीले गरेका छौँ र प्रभु हामी आफैमाथि, हाम्रो आफ्नै परिश्रममाथि, हाम्रो आफ्नै योजनाहरूमा हामी जिरहेका छौँ भने अनि प्रभु हामीले आज तपाईँलाई दिन पर्ने प्रथम स्थानहरू नदिएर हामी आफै हाम्रो आफ्नो इच्छामा, बलमा, हाम्रो आफ्नो सम्पत्तिमा अनि हाम्रो आफ्नै योजना अनुसार हामी जिरहेको छौँ भने प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा हामी आए हामी क्षमा माग्छौँ। आज हामी असल उदाहरणहरू र गवाही र साक्षी हामी हुन सकेको छैनौँ भने अनि जसको कारणले गर्दाखेरि हाम्रो नानीहरूले हाम्रो जीवनलाई देखिकन अनि उनीहरू पनि प्रभु आज उनीहरूमा यो नास्तिकपना प्यारो प्रभुको भावनाले उनीहरूलाई पीडित पारेको छ, जसमा उनीहरूले पनि सोच्न लागेका छन् प्रभु कि परमेश्वर छैन भनिकन। किनभने आज हामीले त्यो जीवन नजिएको कारणले गर्दाखेरि प्रभु हामी एउटा असल गवाही र साक्षी नभएको कारणले गर्दाखेरि, हाम्रो व्यवहार र चरित्रको कारणले गर्दाखेरि प्रभु आज हामीले कतिजनालाई भ्रममा पारेको छौँ, कतिजनालाई विरोधी बनाएको छौँ, बागी हट्टी र ढिट भएका छन् प्यार प्रभु। आज हाम्रो आफ्नै कतिवटा प्यार प्रभु स्वभावको कारणले गर्दाखेरि, हाम्रो कतिवटा हामीमा भएको घटी कमी र कमजोरको कारणले गर्दाखेरि प्रभु आज हामी नै अनि प्रभु त्यो अब्जसको कुराहरू भएको छौँ। हामी नै प्यार प्रभु उनीहरूको निम्ति एउटा समस्या, एउटा बाधा अनि प्यार प्रभु आज उनीहरूले विश्वास गर्न नसक्ने प्यार प्रभु उनीहरू अवस्था र परिस्थितिमा उनीहरू जिरहेको छ। अनि प्रभु आज साँच्चै नै यो कुरोको लागि हामी पश्चाताप गर्छौँ। हाम्रो जातिले प्रभु तपाईँको उपस्थिति अघि आए हामी पश्चाताप गर्छौँ। आज हाम्रै कारणले गर्दाखेरि प्रभु आज कतिजनाहरू विश्वास गर्ने तपाईँका छोराछोरीहरू पनि भड्केर बहलिएर प्रभु आज उनीहरू गए प्यार प्रभु, उनीहरू फेरि पनि संसारमै फर्के प्यार प्रभु। किनभने हामीले जुन स्ट्यान्डर्डमा, जुन स्तरमा हामी जिउन पर्ने प्रभु हामी जिएनौँ प्यार प्रभु। हाम्रो व्यवहार, हाम्रो चरित्रहरू घिनलाग्दो भएको कारणले गर्दाखेरि हामीले राम्रो नबोल्न अनि प्यार प्रभु एउटा गवाही र साक्षी नहुन सकेको कारणले गर्दाखेरि हाम्रो कतिवटा स्वभाव र प्रभु हाम्रो कतिवटा एटिट्युडको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै हामीले कतिजनालाई ठेसको कारण प्यार प्रभु भएको छ। आज कतिजनाहरू हाम्रो विश्वासलाई देखेर उनीहरू अनि प्यार प्रभु आज धरफरेको छ प्यार प्रभु, आज तपाईँदेखि अलग्गै भएका छन् प्यार प्रभु। आज उनीहरूले तपाईँमा भएको त्यो पहिलो प्रेमलाई उनीहरूले हराएका छन्, किनभने हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रभु आज प्रेम गर्न नसकेको कारणले गर्दाखेरि, हामीले प्रभु आज उनीहरूको हेरचाह नगर्न सकेको कारणले गर्दाखेरि, हामीले वास्ता नगरेको कारणले गर्दाखेरि, हामी स्वार्थी, घमण्डी र अहङ्कारी भएको कारणले गर्दाखेरि, हामीले तपाईँको विरुद्धमा पाप र अपराध र गल्ती र भुलहरू गरेको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै हामी आज एउटा गवाईको प्यार प्रभु आज एउटा साक्षीको कारण चाहिँ होइन, तर प्रभु आज अरूलाई प्रभु आज साँच्ची नै ठेस प्यारो परमेश्वर र प्रभु एउटा अब्जसको कारण प्यार प्रभु एउटा प्यारो परमेश्वर पिताजी साँच्ची नै यहाँ लेखेको अनुसार आज नास्तिकपनाको भावना आज प्यार प्रभु आज उनीहरूमा आज हाम्रो विश्वासको कारणले गर्दाखेरि जति पनि उत्पन्न भएको छ प्यारो प्रभु, आज मण्डलीको अगुवाहरूले आज जुन जीवन उनीहरूले जिउन पर्ने नजिएको कारणले गर्दाखेरि आज आमा बाउहरू प्यार प्रभु आज एउटा एक्जाम्पल यानि उदाहरण नभएको कारणले गर्दाखेरि प्रभु आज हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरू उनीहरूले प्रभु आज परमेश्वर छैन भन्ने कुरो अनि उनीहरूको विचारहरू प्यार प्रभु आज यो नास्तिकपनाको भावनाले प्रभु उनीहरूलाई जसरी कैद प्यार प्रभुमा राखेको छ, यो बन्धनमा उनीहरू छन्। अनि प्रभु यस बिहानको घडी हामी साँच्ची नै अनि प्रभु छुटकारा, विजय र स्वतन्त्र प्यार प्रभु हामी घोषणा गर्छौँ आज हाम्रो बालकहरूमाथि, हाम्रो छोराछोरीहरूमाथि। अनि प्यार प्रभु आज साँच्ची नै हामी तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ, किनभने तपाईँको वचन तपाईँले पठाइकन निको पार्नुहुन्छ, तपाईँको वचन पठाएर तपाईँले स्वतन्त्र गर्नुहुन्छ, तपाईँको वचन पठाई प्रभु तपाईँले साँच्ची नै छुटकारा दिनुहुन्छ। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई तपाईँले प्रभु हाम्रो नानीहरूलाई यो सबै प्रकारको भ्रममा पर्नदेखि प्रभु तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। हाम्रो नानीहरूलाई प्रभु तपाईँप्रतिको भय प्यार प्रभु उनीहरूबाट कहिले नहटेको होस्। आज प्रभु हाम्रो नानीहरूलाई तपाईँको वचनहरूमा प्रभु आज विश्वास गर्ने, भरोसा गर्ने, तपाईँको वचनहरू पढ्ने प्यार प्रभु तपाईँले अनि छोराछोरीहरू बनाउनुहोस्। उनीहरूलाई सबै प्रकारको मोज मजा, एन्टरटेनमेन्टहरूबाट, सांसारिक कुराहरूबाट, लोभबाट, लालचबाट अनि पापबाट प्रभु आज अभिलाषाहरूबाट, लतहरूबाट प्यार प्रभु, नराम्रो आज खानपानहरूबाट प्यार प्रभु, नराम्रो सोच विचारहरूबाट, नराम्रो हेरचाह, नराम्रो सुनाइहरू, यी सबै अल्मलाउने कुराहरूबाट प्रभु तपाईँले हाम्रो नानीहरूलाई तपाईँको रगतको सुरक्षामा, आज पवित्रताको प्यार प्रभु र पवित्र आत्माको सुरक्षामा तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ जसै तपाईँको वचनमा लेखेको छ, हामीले लुका आज 4 अध्यायको 18 र 19 पदमा पनि आज परमप्रभुको आत्मा म माथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति आज उहाँले मलाई अभिषेक गर्नुभएको छ। अनि प्यार प्रभु मन भाँचिएकोहरूलाई निको पार्नको निम्ति, अनि प्यार प्रभु कैदीहरूलाई छुटकारा र प्यार प्रभु अन्धाहरूलाई अनि प्यार प्रभु दृष्टि प्राप्त को प्यार प्रभु आज प्रचार गर्न र प्यार प्रभु पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहणयोग्य अनि वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई यानि हामीलाई पठाउन भएको छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र सो यो समय प्रभु तपाईँको उपस्थिति हामी आउँदै गर्दै गर्दाखेरि साँच्चै नै हामी तपाईँको छुटकारा, तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई हामी घोषणा गर्छौँ प्यारो प्रभु। अनि साँच्चै नै हामी विश्वास गर्छौँ तपाईँले अब हाम्रो नानीहरूलाई प्यारो प्रभु, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई तपाईँले स्वतन्त्र गर्नुहुन्छ। यस्तो भावना, यस्तो कल्पना, यस्तो विचारहरू प्यारो प्रभु आज हाम्रो पालको नजिक पनि आइपर्ने छैन भनिकन प्रभु हामी डिक्लेयर गर्छौँ। अनि प्रभु तपाईँले आज हामीलाई हर बखत हर समय प्रभु तपाईँमाथि नै आशा, भरोसा र विश्वास गर्दै जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि यो समय चाहिँ प्रभु आज अति नै बहुमूल्य छ। अनि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ र धन्यवाद चढाउँदै फेरि पनि प्रभु अनि यहाँ वचन हामीले पढिरहेका छौँ, यहाँ लेखेका छौँ छ कि प्रभु अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले चाहिँ आज तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनिकन भन्दछ। आज साँच्चै नै प्रभु सत्य चाहिँ तपाईँको वचन छ, सत्य चाहिँ तपाईँ हुनुहुन्छ। अनि जब यो सत्यतालाई हामी जान्छौँ र बुझ्छौँ भने आज सत्यताले चाहिँ आज स्वतन्त्र गर्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु यस बिहानको घडी यो समयमा आज हामी तपाईँको वर्ड यानि प्रभु तपाईँको वचनलाई अनि प्रभु हामी डिक्लेयर गर्छौँ। आज साँच्चै नै हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, इभन आमा बाउ र वृद्ध अवस्थामा भएकाहरूलाई पनि प्रभु तपाईँको सत्यता अनि जान्नको लागि तपाईँले सहायता गर्नुहोस्। आज सत्य के हो सो प्रभु त्यो कुराहरूलाई बुझ्नमा अनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, आमा बाउलाई, वृद्ध अवस्थामा भएकाहरूलाई, किनभने सत्यले मात्र प्रभु आज हामीलाई स्वतन्त्र गर्न सक्छ। र प्रभु हामीलाई हाम्रो विचार, हाम्रो भेद, हाम्रो भावनाहरूबाट, हाम्रो इच्छाहरूबाट, हाम्रो प्यार प्रभु, हाम्रो आकाङ्क्षा, हाम्रो कल्पना, हाम्रो विचारहरू, यो सबै कुराहरूबाट तपाईँको सत्यताले मात्र प्रभु हामीलाई स्वतन्त्र गर्न सक्छ। र सो तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु तपाईँले आज साँच्ची नै तपाईँका छोरा छोरीहरूलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। अनि यसरी प्रभु तपाईँको वचन तीतस 1 अध्यायको 16 पदमा लेखेको छ, आज तिनीहरूले आज हामी परमेश्वरलाई अनि चिन्छौँ भन्ने प्यार प्रभु दाबी त गर्छन्, तर कामहरूद्वारा चाहिँ प्यार प्रभु आज उहाँलाई इन्कार गर्छन्। अनि किनकि तिनीहरू आज घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि आज निकम्ब छन् भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। अनि साँच्चै नै यो वचनमा लेखे अनुसार आज तिनीहरूले आज हामी परमेश्वरलाई चिन्छौँ त प्रभु आज उनीहरूले भन्ने दाबी त गर्छन् प्यारो प्रभु, तर कामहरूद्वारा चाहिँ आज उहाँलाई इन्कार गर्छन्। अनि प्रभु आज हामी पनि यस्तो ढोङ र नक्कल हुनबाट अनि प्रभु हाम्रो नानीहरूलाई पनि यस्तो ढोङ र नक्कल गर्नबाट प्रभु तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। तपाईँले साँच्चै नै प्रभु तपाईँ स्वयं जो हुनुहुन्छ प्रभु, तपाईँले हाम्रो नानीहरूलाई तपाईँले प्रकट गर्नुहोस्। आज हाम्रो नानीहरूलाई प्रभु आज उनीहरूको विश्वासहरू कतिपय समयमा कमजोर हुन्छ। आज हामी आफै पनि प्रभु कतिपय समयमा हाम्रो परिस्थिति, हाम्रो अवस्थालाई हेर्दै गर्दाखेरि हामी प्यार प्रभु आफूलाई तुच्छ ठान्छौँ। प्यार प्रभु, हामी कतिपय समयमा प्यार प्रभु हामीले कतिवटा प्यार प्रभु आज कुरोहरू सम्बन्धी लिएर प्यार प्रभु हामी अनि प्यार परमेश्वर पिताजी यसरी प्यार प्रभु हामीले प्यार प्रभु आज केही नगर्न सक्ने प्यार प्रभु आज आशा र भरोसा नभएका जस्तै प्रकारले हामीले जिरहेका हुन्छौँ। र प्रभु यो कुरोको लागि हामी तपाईँलाई अनि क्षमा माग्छौँ। प्यारो प्रभु, आज साँच्चै नै दाबी गर्ने मात्र होइन, तर हाम्रो कामहरूद्वारा पनि प्यार प्रभु आज तपाईँमा आज जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। तपाईँले प्यार प्रभु हामीलाई इन्कार गर्ने होइन, अलग्गै हुने होइन प्रभु, तर तपाईँमा दिनहुँ भरोसा गर्दै विश्वास गर्दै अघि बढ्ने आज छोराछोरीहरू बनाउनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसरी यहाँ लेखेको छ, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामको लागि आज निकम्ब छन् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि साँच्चै नै तपाईँमा आज प्यार प्रभु तपाईँलाई चिन्छ भन्छौँ र तर हामी त्यो अनुसार जिउँदैनौँ भने चाहिँ आज साँच्चै नै प्रभु आज यहाँ वचनमा लेखे अनुसार हामी चाहिँ घिनलाग्दा, अनाज्ञाकारी र प्रभु आज हरेक कामका लागि प्यार प्रभु आज निकम्ब छौँ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो हामी प्रभु तपाईँको उपस्थिति अघि आए अनि यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज विश्वास पनि गर्ने अनि साथै एउटा असल गवाही र साक्षी भई अनि जिउने छोराछोरीहरू पनि बनाउनुहोस् प्रभु। हाम्रो नानीहरूलाई, विशेष गरी साना साना बालकहरूलाई यो परिस्थिति, यो अवस्थामा प्रभु आज साँच्चै नै आज विश्वासमा कसरी जिउन पर्छ प्यारो प्रभु, र किन विश्वास गर्नुपर्ने, कसलाई विश्वास गर्नुपर्ने प्यारो प्रभु, र विश्वास गरे प्यारो प्रभु त्यसको परिणाम के हुन्छ। आज प्रभु हाम्रो नानीलाई चाहिँ प्रभु आज साँच्चै नै हाम्रो बालकहरूलाई चाहिँ, हाम्रो जवान छोराछोरीहरूलाई अनि प्रभु आज हाम्रो आमा बाउ र वृद्ध अवस्थामा भएकाहरू हरेकलाई चाहिँ पवित्र आत्माले नै सिकाएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै हामीले यो विषयको लागि आज प्रार्थना र अन्तर्विन्ती गर्दै प्रभु तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब यो अर्को विषयको लागि हाम्रो जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्न लागिरहेको छौँ। र यो सेवकाई जो अनि माझीटारमा भइरहेको छ, यो सेवकाईको लागि पनि हामी प्रार्थना गर्छौँ 2 देखि 5 अप्रेलको लागि। र साथै हामी अब नेपालगञ्जमा हुने अनि धरानमा हुने र पत्रीमा हुने सेवकाईको लागि पनि हामी प्रार्थना गर्छौँ। ल, सो यो ठाउँ, यो इलाकाको निम्ति हामी प्रार्थना गर्छौँ। सो विषय चाहिँ आज 15 नम्बर छ। अनि 15 नम्बरमा के लेखेको छ भन्दाखेरि हराएको समय र वर्षहरू आज पुनर्स्थापना भएको होस्। हराएको समय र वर्षहरू पुनर्स्थापना भएको होस् भनिकन यो विषयको लागि प्रार्थना गर्छौँ। र यहाँ दिएको पदहरू जसले पढिदिनुहोस्।
यशायाह 61 को 61 को 7, तिमीहरूको शर्मको सट्टामा तिमीले दोबर दोबर पाउनेछौ अनि अपमानको सट्टामा उनीहरू आफ्नो भागमा रमाउनेछन्। यसकारण आफ्नो देशमा उनीहरूले दोबर भागमाथि अधिकार गर्नेछन्, उनीहरूलाई सदा रहिरहने आनन्द हुनेछ। योएल 2 को 25, अनि जुन वर्षहरू बगाले सल्ला, बच्चा सल्ला, उजाड्ने सल्ला र काट्ने सल्लाले, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। आमोस 9 को 15, 14 अनि 15, अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन् अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन् अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु अनि जुन देश मैले तिनीहरूलाई दिएँ तिनीहरूको त्यस देशमा तिनीहरू फेरि कहिले उखालिने छैनन्, परमप्रभु तिम्रो परमेश्वर भन्नुहुन्छ। आमेन।
आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। अब हराएको समय र वर्षहरू पुनः स्थापना भएको होस्। हामी जवान छोराछोरीहरूको लागि प्रार्थना गर्दै आज हामीले पनि हराएको त्यो वर्षहरू अब परमेश्वरले पूर्ण स्थापना गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामीले धेरै बहुमूल्य समयहरू हामीले गुमाएको छौँ। प्रभु, आज हामीले साँच्चै नै धेरै प्रकारको आज प्यार प्रभु आज काममा, कार्यमा, धेरै प्रकारको क्षेत्र र ठाउँहरूमा हामी प्रभु आज साँच्चै नै इन्भल्भ भयो, इन्गेज भयो। हामीले प्रभु हाम्रो समयहरू व्यर्थका कुराहरूमा हामीले फालेका छौँ। अनि जसको लागि प्रभु हामी तपाईँको अघि आए, हामी यो समयमा पश्चाताप गर्छौँ। प्रभु हामी पश्चाताप गर्छौँ हामीले व्यर्थमा फालिएको समयहरू। आज प्रभु हामीले जुन समय चाहिँ आज प्रभु आज मोबाइलहरू हेर्नमा, आज एन्टरटेनमेन्टहरूमा हामीले बितायौँ, आज प्रभु अनलाइन सपिङहरू गर्नमा हामीले बितायौँ, आज हामीले कतिपय समयमा हाम्रो समयहरू प्रभु आज प्यार प्रभु आज संसारको मोज मजामा हामीले बितायौँ। हामीले प्रभु कतिचोटि तपाईँलाई इन्कार गऱ्यौँ, कतिचोटि त्याग्यौँ प्रभु, कतिचोटि तपाईँको मन दुखायौँ, हामी कतिचोटि बौठ्यौँ, आज भ्रममा पऱ्यौँ प्यार प्रभु, हामी साथीको हो हल्लामा हामी लाग्यौँ, तपाईँलाई त्यागेर प्रभु हामी आफ्नै बाटो हिँडिरह्यौँ। अनि प्रभु यो सबै क्षेत्रको लागि हामी तपाईँलाई पश्चाताप गर्छौँ प्रभु, पश्चाताप गर्छौँ। अझ हामी सेवकाईमा तपाईँको उपस्थितिमा रहँदा रहँदै पनि प्रभु हामीले कतिचोटि अविश्वास गरेर प्रभु त्यो समय त्यो ऋतुहरूलाई त्याग्यौँ। अझ प्रभु तपाईँको कतिवटा तपाईँको बस तपाईँले जुन प्रकारको आशिष र अभिषेक हाम्रो निम्ति राखिदिनु भएको थियो, अनि प्रभु तपाईँले हामीमा रिलिज पनि गर्नुभएको थियो, हामीलाई दान वरदानले तपाईँले भरिदिनु भएको थियो, हामीलाई अन्तर्विन्ती र प्रार्थना प्रभु हामीले कति धेरै समयहरू बिताउँथ्यौँ। तर आजको दिनमा प्रभु हामीले हेर्छौँ भने आज त्यो समयहरू प्रभु हामीले तपाईँलाई दिन सकेको छैनौँ। अनि जसको लागि हामी प्रभु तपाईँको उपस्थिति अघि आए हामी क्षमा माग्छौँ। आज हामीले व्यर्थमा प्रभु हाम्रो समयहरू अनि प्रभु तपाईँको उपस्थिति अघि हामीले फालेका छौँ। आज प्रभु हामीले जुन आदर इज्जत सम्मान तपाईँलाई दिन पर्ने हामीले दिएका छैनौँ। आज यदि तपाईँको भय हामीमा भएको भए, यदि तपाईँको वचनहरूमा प्रभु हामी स्थिर र दृढ रहेको भए, यदि परिपक्व र बलियो भएको भए प्यार प्रभु आज हामी यसरी बकिएर बहलिएर अनि प्रभु आज तितर बितर हुने थिएनौँ। अनि आज हाम्रो जातिको प्रभु आज साँच्चै नै परिस्थिति र अवस्था यस्तै नै छ प्यारो प्रभु, आज छ प्यार प्रभु, आज विश्वभरि फैलिएका छन्। तर प्यार प्रभु आज यदि हामीले अनि प्यार प्रभु आज गन्ती गर्छौँ भने हामी सङ्ख्यामा चाहिँ आज थोरै मात्रामा मात्र छौँ प्रभु, जसले चाहिँ तपाईँलाई सम्पूर्ण हृदयले पछ्याएको छ प्यार प्रभु, जसले चाहिँ आफ्नो सबै कुराहरूलाई त्यागी प्रभु तपाईँलाई आफ्नो सम्पूर्ण जीवनलाई बलिदान गरेका छन्। आज प्रभु हामीले साँच्चै नै तपाईँको वचनमा लेखे अनुसार इजिकेल 22 अध्यायको 30 पद अनुसार प्यार प्रभु मैले धाँधोमा उभिने अनि मैले व्यक्तिहरूलाई खोजेँ तर कसैलाई पनि प्रभु आज भेटाइन भनेर भन्नुहुन्छ। अनि प्रभु यो समयमा हामी प्रार्थना त गरिरहेका हुन्छौँ प्यार प्रभु र गरिरहेका छौँ पनि प्रभु, तर कतिपय समयमा यो समयहरूमा प्रभु हामीले ध्यानै दिएका हुँदैनौँ। हामी प्रभु आज कतिपय समयमा हामीले अनि प्यार प्रभु आज साँच्चै नै एउटा अटेन्डेन्स, एउटा रुटिन जस्तो प्रभु, एउटा मोनोटोनस प्यार प्रभु हाम्रो जीवनहरू भइरहेको छ। न त कुनै प्रकारको उन्नति, न त केही कुराहरू सिकिरहेका, न त कुनै विषयहरूलाई लिएर प्रभु आज हामीले रहरले होइन प्यार प्रभु आज प्यार प्रभु तर करले र डरले प्यार प्रभु आज कतिवटा कार्यहरू हामीले गरिरहेका हुन्छौँ। इभन हाम्रो प्रार्थना पनि हाम्रो लागि जस एउटा प्यारो प्रभु आज दायित्व पुरा गर्ने कुराहरू मात्र भइरहेको हुन्छ। अनि कतिपय समयमा प्यारो प्रभु आज साँच्चै नै एउटा अटेन्डेन्सको कुराहरू मात्र भइरहेको हुन्छ। तर साँच्चै नै प्रभु हामीले तपाईँलाई चाहिँ आफ्नो सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण अनि प्यार प्रभु बलले तपाईँलाई प्रेम गर्न पर्ने अनि यो क्षेत्रमा कति धेरै हामी चुकेका छौँ प्रभु। हामी शरीर त कतिपय समयमा यहाँ उपस्थित भइरहेको हुन्छौँ, तर हाम्रो मनहरू चाहिँ कति कता प्रभु आज बलिरहेको हुन्छ, कतिचोटि हाम्रो मनहरू भड्किरहेको हुन्छ, भ्रममा परिरहेको हुन्छ, हाम्रो आफ्नै विचारहरूमा हामी सङ्घर्ष गरिरहेको हुन्छौँ। हामीले परमेश्वर हुनुहुन्छ भनेर छ भनेर जानेर बुझेर पनि प्यारो प्रभु आज नभएको जस्तो गरिकन प्रभु हामीले हाम्रो जीवनलाई जिरहेको हुन्छौँ। आज हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो स्वभावबाट प्रभु तपाईँको कुनै पनि प्यार प्रभु आज स्वभावहरू, तपाईँको आत्मिक फलहरू हाम्रो जीवनबाट उत्पन्न हुन सकेको छैन होला प्रभु। यो समयमा हामी तपाईँको उपस्थिति अघि आए हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, हामी पश्चाताप गर्छौँ यो समयहरू हामीले व्यर्थमा फालेकोमा प्यारो परमेश्वर। र कति धेरै समयहरू बितेर गइसक्यो प्यारो प्रभु, र त्यो समय अब कहिले पनि फर्केर आउँदैन। तर प्रभु आज तपाईँमा चाहिँ यदि हामी रहन्छौँ भने, आज प्रभु हामी साँच्चै नै स्थिर र दृढ रहन्छौँ भने अब तपाईँले हामीलाई त्यो ऋतुहरू, त्यो सल्लाहले खाएको वर्षहरू तपाईँले वापस गरिदिन सक्नुहुन्छ। अनि प्रभु जसै तपाईँको उपस्थिति अघि आउँदै हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु अब हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि, हाम्रो सेवकाईमा पनि तपाईँले शक्तिशाली काम तपाईँले र छुटकारा प्रभु तपाईँले ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज मण्डलीको, हाम्रो परिवारको गोठालो र शिर चाहिँ तपाईँ हुनुहुन्छ। अनि प्रभु हाम्रो परमेश्वर, हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ मात्र हुनुहुन्छ भनिकन हामी प्रभु आज घोषणा गर्छौँ। हो, हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो चरित्रले त्यो कुराहरू भन्दैन होला, तर प्रभु हामी साँच्चै नै यो उपवास समयमा आज प्रभु एउटा एकतामा, प्रेममा, पवित्रतामा आइकन प्रभु हामी यो कुरो भन्छौँ कि हाम्रो जातिको परमेश्वर चाहिँ आज तपाईँ नै हुनुहुन्छ। हाम्रो जातिलाई सम्हाल्न सक्ने चाहिँ तपाईँ नै हुनुहुन्छ। हाम्रो जातिमाथि प्रभु तपाईँको अनुग्रह र निगाह प्यारो प्रभु आज साँच्चै नै प्रशस्त मात्राको अनुग्रहको प्रभु खाँचो छ र सो तपाईँले तपाईँको अनुग्रहलाई रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचनमा अनि लेखेको छ प्यार प्रभु आज तिमीहरूका आज शर्मको सट्टामा आज तिमीहरूले आज दोबर पाउनेछौ भनेर लेखेको छ। अनि प्यार प्रभु आज साँच्चै नै अपमानको सट्टामा प्यार प्रभु उनीहरू आफ्नो आज भागमा उनीहरू रमाउने छन् भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। यसकारण आफ्नो देश आज उनीहरूले अनि यहाँ लेख्छ, अनि यसकारण अनि आफ्नो देशमा उनीहरूले आज दोबर भागमाथि अधिकार गर्नेछन्। आज उनीहरूलाई रद्द रहिरहने प्यार प्रभु आज आनन्द हुनेछ भनेर लेखेको छ। अनि प्यार प्रभु आज सदा रहिरहने प्यार प्रभु आज साँच्चै नै उनीहरूलाई सदा रहिरहने अनि प्रभु आनन्द हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। साँच्चै नै तपाईँले हामीलाई त्यो आनन्दले प्यारो प्रभु तपाईँले हामीलाई भरिदिन चाहनुहुन्छ। आज त्यो उत्साह, त्यो उमङ्गले प्रभु, त्यो शान्तिले तपाईँले अनि प्रभु आज तपाईँले हामीलाई भरिदिन चाहनुहुन्छ, जो चाहिँ प्रभु आज केही क्षणभरको लागि होइन तर अनन्त कालदेखि लिएर अनन्ततासम्म प्रभु आज रहिरहने प्रभु तपाईँको शान्तिले तपाईँले हामीलाई भरिदिन चाहनुहुन्छ। र सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले साँच्ची नै अनि प्यार प्रभु आज हरेकको समय र वर्षको प्यार प्रभु आज पूर्ण स्थापना अनि गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु आज हामी चाहिँ अनि साँच्ची नै त्यो महिमामा, त्यो अभिषेकमा, त्यो जीवनमा प्रभु त्यो प्रशस्त मात्राको जीवन जो चाहिँ तपाईँले हामीलाई दिनुभएको छ, आज त्यो जीवनमा जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्यार प्रभु योएल 2 अध्यायको 25 पदमा लेख्छ, अनि जुन वर्षका वर्षहरू आज बगाले सल्लाह, आज बच्चा सल्लाह प्यार प्रभु आज उजाड्ने सल्लाह र काट्ने सल्लाह, आज साँच्चै नै यो बगाले सल्लाहदेखि लिएर यो बच्चा सल्लाहदेखि लिएर प्यार प्रभु आज साँच्चै नै उजाड्ने सल्लाह र प्यार प्रभु आज काट्ने सल्लाहले, अर्थात् मैले तिमीहरूको आज वर्ष बिचमा पठाएको प्यार प्रभु आज मेरो ठुलो सेनालाई अनि प्यार प्रभु आज खाइदिएको थियो। अनि ती वर्षहरूको अनि भर्ना म तिमीहरूलाई अनि प्यार प्रभु आज भरिदिनेछु भनेर तपाईँले भन्नुभएको छ। अनि साँच्चै नै प्रभु यो समय हामीले जसरी यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु हाम्रो जवान छोराछोरीहरूको सम्झना गर्दै अनि जति पनि यो ठाउँहरू यो इलाकाहरूमा भइरहेको आज सेवकाहरू सम्बन्धी लिएर प्रभु तपाईँको उपस्थितिमा लिएर आउँदै गर्दाखेरि अनि प्रभु हाम्रो जवान छोराछोरीहरू, हाम्रो आमा बाउहरू, साना बालकहरू तपाईँको उपस्थितिमा खडा हुँदै गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै यो वचन र यो आशिष, यो अभिषेक, यो बानी चाहिँ प्रभु आज उनीहरूको जीवनमा पुरा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँले अब सबै यो बगाले सल्लाह, यो बच्चा सल्लाहदेखि लिएर प्यार प्रभु यो उजाड्ने सल्लाह र प्यार प्रभु आज काट्ने सल्लाह प्यार प्रभु यो सबै वर्षलाई तपाईँले फिर्ता तपाईँले गरिदिनुहोस्। फेरि पनि प्रभु आज साँच्चै नै तपाईँले भर्ना प्यार प्रभु तपाईँले गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र यसरी आमोस 9 अध्यायको 14 र 15 पदमा अनि लेखेको छ, अनि म मेरो प्रजा इजरायललाई आज कैदबाट फर्काएर ल्याउने छु भनेर भन्नुहुन्छ। अनि तिनीहरूले प्यार प्रभु आज उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा आज बस्नेछन्। अनि तिनीहरूले आज प्यार प्रभु दागबारीहरू लगाउनेछन् र तिनको आज दाखमद्य पिउनेछन्। अनि तिनीहरूले आज बगैँचाहरू प्यार प्रभु आज लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु भनेर भन्नुभएको छ। अनि जुन देश मैले तिनीहरूलाई दिएँ आज तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले अनि उखालिने छैनन्। अनि परमप्रभु अनि तिम्रा परमेश्वर भन्नुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद, आजको दिन तपाईँले इजरायललाई प्रभु आज फेरि पनि स्थापित गर्नुभएको छ। अनि प्रभु आज साँच्चै नै यो देशमा कस्तो कस्तो प्रकारको चुनाव, कस्तो कस्तो प्रकारको परिस्थिति र अवस्था, लडाइँ र झगडा र युद्धहरू भइरहँदै गर्दै गर्दाखेरि पनि प्रभु तपाईँले यो देशलाई सुरक्षा तपाईँले राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी जति पनि ठाउँ इलाकामा भइरहेको सेवकाहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज प्रभु नेपालगञ्जमा हुन लागेको सेवकाई, आज प्रभु यसरी धरानमा हुन लागेको सेवकाई, आज पत्रीमा हुन लागेको सेवकाई, अब माझीटारमा हुन लागेका सेवकाई, हाम्रो प्रार्थना सभाको लागि हामी प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। तपाईँले प्रभु जति पनि आज बुटवलमा, आज काठमाडौँमा धरानको निम्ति हामीले जति यो विषयहरूको लागि प्रार्थना गरिरहेको छौँ, त्यो ठाउँ त्यो इलाकामा अनि गइकन प्रार्थना र अन्तर्विन्ती गर्नको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँले साँच्चै नै यो समय प्यारो प्रभु तपाईँले साँच्चै नै तपाईँको बाहुलीमा तपाईँले लुकाएर राख्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र जति पनि यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, अब यो सेवकाहरूलाई सञ्चालन गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र विशेष गरी प्यारो प्रभु आज नेपालमा भएको आराधनाको टिमको लागि म प्रार्थना गर्छु। उनीहरू जसै यो सेवकाईको निम्ति तयारी भइरहेको छ, अनि प्रभु यो समय आज छोटो भए तापनि पवित्र आत्मा तपाईँले अनि यो समयको उत्तम उपभोग हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र सम्पूर्ण यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु तपाईँले साँच्चै नै हाम्रो हरेक ठाउँ, हाम्रो इलाकाहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। यो समयमा तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। र अब हामी जसै प्रभु भोजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस् र डोर्याउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र यो पवित्र मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि प्रभु आज जति पनि विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, अनि तपाईँले जुन छुटकाराको वर्ष आज हाम्रो जातिमाथि, हाम्रो परिवारमाथि तपाईँले घोषणा गर्न भएको छ प्यार प्रभु, त्यो सबै कुराहरू चाहिँ अब प्रभु पूर्ण स्थापित भएको होस् प्यार प्रभु। तपाईँको योजना र इच्छालाई तपाईँले येशू नाउँमा पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्दछौँ। सोक्तोरला हारला ब्रोक्तो यस्तेरले हे सक्तङतरला हारला तोरले हेरला प्रोक्तो यस्तेरले हा। प्रभु, यो समयमा तपाईँको वेदीको आगो अनि प्रभुलाई रिलिज गर्दछु। हरेक अल्मलाउने कुराहरूलाई, हरेक प्यार प्रभु शङ्काका कुराहरूलाई, हरेक विरोधका कुराहरूलाई, हरेक आलोचनाका कुराहरूलाई, हरेक ठट्टा र निन्दाका कुराहरूलाई येशू नाममा हामी पन्छाउँछौँ। र प्रभु, यो समयमा तपाईँको आलो रगतले शिरदेखि लिएर पाइतालासम्म नै तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र यो मेचमा प्रभु सहभागी हुनमा आज हरेकलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस्, हामी प्रभु भोजमा हामी सहभागी अनि भइरहेको छौँ र यो समयमा तपाईँहरूले रोटी कचौरा लिई अनि हामी प्रभुको वचनबाट पढ्नेछौँ। हामी पहिलो कोरिन्थीको खण्डबाट 11 अध्यायको वचन जो सधैँ पढ्ने गर्छौँ र यहाँ 27 पदबाट हामी सुरु गर्छौँ। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब हामी 23 पदबाट पढ्न सुरु गर्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो बाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। आउनुहोस्, हामी यो शरीरलाई मिलिकन खानेछौँ। र यही प्रकारले रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी कचौराबाट पनि पिउनेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, यो पवित्र मेजको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज प्रभु तपाईँले हामीलाई एउटा परिवार भई यसरी दिनहुँ तपाईँको उपस्थितिमा आइकन यसरी अन्तर्विन्ती र प्रार्थना गर्दै तपाईँको पवित्र मेजमा सहभागी हुन दिनुभएको छ। प्रभु, यो चाहिँ सबै तपाईँको अनुग्रह हो, यो चाहिँ सबै तपाईँको जीवन हो। प्रभु, तपाईँले साँच्चै नै हाम्रो निम्ति राखिदिनु भएको। प्रभु, यो उत्तम प्यार प्रभु भागको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँको वचनले भन्दछ, जसले प्रभु आज थुमाको आज शरीर र रगतलाई अनि प्रभु आज खान्छ र पिउँछ, ऊमाथि चाहिँ परमेश्वरको जीवन आज प्यार प्रभु आज बग्न लाग्दछ। यदि हामीले खाएनौँ भने प्यार प्रभु आज साँच्चै नै त्यो जीवन हामीमा बन्द हुँदछ। तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो र अहिलेसम्म प्रभु हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थना गऱ्यौँ, धन्यवाद। पवित्र मेजमा सहभागी भयौँ, धन्यवाद। आजको दिन र समय सबै कुरो तपाईँको हातमा हामी समर्पण गर्छौँ र प्रभु यहाँ जतिवटा विषयहरू अनि लेखिएको छ, अनि यहाँ लेखिएको छ कि प्रभु आज सिस्टर सुजुले कि आज मेरो भान्जी अनि भदैहरूको एचएस एक्जाम छ मन्डेदेखि, प्लिज प्रे फर देम। अनि आज प्यार प्रभु जसरी हामीले यो प्रार्थना र अन्तर्विन्ती उनीहरूको लागि गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले नै उनीहरूलाई उनीहरूको पढाइमा, उनीहरूको अध्ययनमा, मननमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो नानीहरूले एक्जाम्सहरू दिएको छन्, कतिले दिइरहेको छन्, कतिजनाहरू तयारी भइरहेको छन्। यो सबै तयारीमा तपाईँको फेभर हामी माग्छौँ। प्रभु तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। आज प्रभु साँच्चै नै आमा बाउले पनि परिश्रमहरू गरेको छन्, नानीहरूले पनि परिश्रम गरेको छन्। अनि प्रभु तपाईँले यो कुरोलाई बिर्सनुहुन्न। अनि प्रभु तपाईँले साँच्चै नै अनि हाम्रो छोराछोरीहरूलाई चाहिँ शिखरमा राख्नुहुन्छ, शिर बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यसरी प्यारो प्रभु यहाँ लेखिएको छ कि प्रभु आज र भोलि अनि प्रभु पोस्ट विन्टर क्याम्प चाहिँ आज सिस्टर डिचनको रेसिडेन्समा भइरहेको छ भनेर लेखेको छ। प्रभु यो सम्पूर्ण सेवकाईमा पनि तपाईँको फेभर हामी माग्छौँ। यो सेवकाईमा पनि तपाईँको उपस्थिति हामी माग्छौँ। यो सेवकाईमा प्रभु तपाईँले सहायता गर्न भएको होस्, कुनै प्रकारको घटी कमी र अभाव नभएको होस्। जतिजना नानीहरू आउँछन् र प्रभु यो ठाउँमा यो सेवकाईहरू उनीहरू गर्न लाग्छन्, अनि पवित्र आत्मा तपाईँ स्वयंले नै आज उनीहरूलाई सिकाउनुहोस् र डोर्याउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा प्रभु आज अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको
स्वर्गमा
नाउँ
नाम पवित्र होस्,
बस्नुहुने पिता, तपाईँको नाम
पवित्र होस्,
तपाईँको
पवित्र
तपाईँको राज्य आओस्,
राज्य
होओस्,
तपाईँको इच्छा जस्तो स्वर्गमा छ उस्तै पृथ्वीमा
आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा
स्वर्गमा छ
होस्।
आज दिनभरिको
पृथ्वीमा
दिनभरिको दैनिक
रोटी
भरिको रोटी
भोजन हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस् जसरी हामीले अपराधीलाई क्षमा गरेको छौँ।
हामीलाई
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हुन्।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन् र तिमीप्रति अनुग्रह होउन्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन्, तिमीलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहन्। आमेन, आमेन।
आमेन। जय मसीह।
जय मसीह। Have a blessed day.
जय
जय मसीह। Bye bye. Have a blessed day.
Bye bye. Have a good day.
जय मसीह पास्टर बाबु, सबैजनालाई जय मसीह।
अनिता दिदी, बुटवलमा कस्तो भयो सेवकाई?
सुन्नु भएन होला।
तपाईँको गला बसेको छ?
दिदीले धेरै आराधनामा गराउनु भयो, गला बसेछ। प्रार्थना धेरै गर्नुहोस्।
ए ल ल हुन्छ। तपाईँको स्वर सुन्दा थाहा पाएँ। हुन्छ पास्टर न्यामा, तपाईँ सेवा घरमा हुनुहुन्छ नि? तपाईँ म्युट हुनुहुन्छ।
जय मसीह पास्टर बुवा।
जय मसीह।
हजुर, म सेवा घरमा हामी प्रार्थनामा।
हुन्छ, म प्रार्थना गरिदिन्छु ल। के विषयको लागि प्रार्थना गरिदिनु भन्नुहोस् त?
मण्डली चाहिँ एउटै हुन सकेको होस् अनि मण्डली चाहिँ वृद्धि हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला है। अनि आज चाहिँ छोरी नानीहरू चाहिँ जवानहरू चाहिँ वचनमा उभिन सकेको होस् भनेर प्रार्थना फास्टिङ बस्दैछ। अनि यो फास्टिङमा पनि परमेश्वरले विजय दिनुभएको होस् भनेर।
ए हुन्छ। अनि हाम्रो यहाँ भाइ जोन र सुनिता कस्तो हुनुहुन्छ धरानबाट? एकछिन म सोधिहाल्छु ल।
अहिले धेरै सन्चो छु पास्टर बा, आज मजा। तर राति उकालोले तर्साएर उठेँ प्रार्थनामा।
आज
पास्टर।
हुन्छ, म प्रार्थना गरिदिन्छु ल तपाईँहरूको लागि ल, अनि विशेष गरी यहाँ कनान मण्डलीको लागि।
पास्टर बुवा, अर्को यता उता पत्रीको यो जीवन भाइलाई चाहिँ अलिकति उसलाई अलिकति गाह्रो भइराखेको रहेछ, भाइको लागि पनि प्रार्थना गर्नु।
ल।
हजुर।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी फेरि पनि प्रभु आज यो विषयहरूको निम्ति प्रार्थना गर्न लागेका छौँ।
धन्यवाद येशू राजा। पवित्र प्रभु, तपाईँलाई सहायता गरिदिनुहोस् येशू राजा। जुन जुन प्रार्थनाको विषयहरू छ तपाईँले सुनिसक्नु भएको छ।
अनि प्रभु तपाईँले यो समयमा अनि प्रभु विशेष गरी अनि पत्रीमा भएको जीवन भाइको लागि र जसको विषयलाई लिएर प्रभु आज साँच्ची नै आज ऊ जुन परिस्थिति र अवस्थाबाट भएर गइरहेको छ, अनि प्रभु हामीले सुन्यौँ कि यो छोरा कसरी एउटा नर्मल जीवन जिउन चाहन इच्छा गरेका, आज प्रभु उसलाई दिनहुँ आज अक्सिजनको भरमा नै यो छोरा जिरहेको छ। अनि प्रभु आज यो छोरा पनि तपाईँ प्रभु आज अरूहरू जस्तै अनि मलाई पनि जिउन छ, दगुर्न छ, हिँड्न छ, सेवाकाई गर्न छ भनिकन उसले जुन मेसेजहरू पठाएको छ प्रभु, हामी तपाईँको उपस्थिति अघि आए अनि प्रभु यो छोरालाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु आज जीवन दिनलाई तपाईँ आउनुभएको अनि त्यो पनि प्रशस्त मात्रामा जीवन दिनलाई आउनुभएको प्रभु तपाईँ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ अनि त्यो जीवन चाहिँ प्रभु तपाईँमा मात्र सम्भव छ। तपाईँले मात्र यो जीवन प्रभु आज फिर्ता दिन सक्नुहुन्छ। आज प्रभु यो भाइको लागि धेरै प्रकारको उपचारहरू भयो, धेरै प्रार्थनाहरू पनि भयो प्यारो प्रभु। र किन चाहिँ प्यारो प्रभु आजको दिनमा यो भाइको जीवनमा प्रभु आज त्यो छुटकारा, त्यो चङ्गाई र पूर्ण निर्माण हुन सकेको छैन? पवित्र आत्मा हामी तपाईँलाई सोध्छौँ यो समयमा कि किन चाहिँ यो छोराको जीवनमा जुन प्रकारको छुटकारा र चङ्गाई आउन पर्छ आज किन चाहिँ भएको छैन प्रभु? के कारणले गर्दाखेरि आज यो भाइको परिस्थिति र अवस्था चाहिँ प्रभु आज दिनहुँ प्रभु उसलाई गाह्रो परिरहेका कुराहरू, आज उसले सङ्घर्ष गरिरहेको, ज्वरो आइरहेको, टाउको दुखिरहेको प्रभु आज कस्तो आज जीवन छँदा छँदै पनि प्यारो प्रभु र कस्तो सङ्घर्षमा अनि प्रभु आज यो भाइ जिरहेको छ प्रभु तपाईँले जान्नुहुन्छ। अनि प्रभु यो समयमा यो भाइको निम्ति हामी प्रभु तपाईँलाई पुकार्छौँ प्रभु, तपाईँलाई अन्तर्बिन्ती र प्रार्थना गर्छौँ। धेरै समय भयो प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गरेको प्यारो प्रभु, कतिजनाले प्रभु आएर प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेको छ प्रभु यो छोराको निम्ति। अनि प्रभु हाम्रो केवल आशा र भरोसा चाहिँ तपाईँमा मात्र छ, किनभने सबै प्रकारको उपचारहरू भइसक्यो प्रभु यो छोराको निम्ति, अनि अझ पनि उसको परिस्थितिमा किन चाहिँ बदलाव आउन सकेको छैन? अझ प्रभु यो छोराको निम्ति उसको पक्षमा हामी सबैजना खडा भई प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले यो छोरालाई फेरि पनि त्यो जीवन तपाईँले फर्काइदिनुहोस् प्रभु। जसरी उसको नाउँ जीवन भनिकन राखिएको छ, अझ त्यो जीवनमा त्यो पूर्णतामा प्रभु यो छोरा फर्कन सकेको होस्। उसको नाकमा भएको त्यो अक्सिजन पाइपहरू, त्यो प्यार प्रभु त्यो साधनहरू चाहिँ सबै यो कुराहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्। उसलाई भोक नलाग्ने, उसको स्वास्थ्यदेखि लिएर उसको शरीरमा भएको अझ प्रभु कमजोर अवस्था, त्यो सबै कुरोहरूलाई पवित्र आत्माको अभिषेक र शक्तिले प्यार प्रभु तपाईँले भरिदिनुहोस्। यसै गरी प्रभु तपाईँको पवित्र आत्माको अभिषेकले प्यार प्रभु यो छोरालाई येशू नाममा तपाईँले भरिदिनुहोस् प्यारो परमेश्वर पिताजी। र साँच्चै नै तपाईँ स्वयंले नै उसको नाकमा भएको प्रभु त्यो पाइपलाई तपाईँले फुकालिदिई प्यारो परमेश्वर पिताजी, अनि यो छोरालाई साँच्चै नै अब प्यार प्रभु जुन जीवन प्रभु तपाईँले यो छोराको निम्ति राखिदिनु भएको छ त्यो पूर्णतामा यो छोरा जिउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। यो काम तपाईँले गर्न सक्नुहुन्छ।
अनि जसै यो अभिषेकमा, यो उपस्थितिमा हामी प्रभु यो छोराको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामी जन भाइको लागि पनि प्रार्थना गर्छौँ र सुनिता शेर्पाको लागि प्रभु यो समयमा तपाईँको आशिष, तपाईँको अभिषेक, तपाईँको छुटकारा र चङ्गाई यो छोराको जीवनमा पनि हामी बोल्दछौँ। हरेक दुष्टले ल्याएका षड्यन्त्र, त्यसका योजनाहरूलाई टुक्रा टुक्रा पारी तपाईँको विजयलाई हामी घोषणा गर्छौँ, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। यस गरी प्रभु तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ, तपाईँको वचनलाई हामी पठाउँछौँ प्यारो प्रभु। अनि तपाईँको छुटकाराको यो वर्ष यो दुवै छोराको जीवनमा प्रभु हामी येशू नाममा हामी रिलिज गर्छौँ। प्रभु तपाईँले स्वतन्त्र अनि चङ्गाई र छुटकारा यो समयमा प्रभु तपाईँले दिनुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यारो प्रभु तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ नै हुनुहुन्छ। सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ नै हुनुहुन्छ। हामीलाई चङ्गाई गर्ने, हामीलाई निको पार्ने प्रभु, हामीलाई आज साँच्चै नै प्रभु सबै प्रकारको पाप र अधर्मलाई क्षमा गर्ने प्यारो प्रभु, हामीलाई स्वस्थ बनाउने प्यारो प्रभु, हाम्रो रोग र बिमारलाई निको पार्ने प्यारो प्रभु, आज प्यारो प्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। र यो समयमा प्रभु आज यो छोराहरूलाई तपाईँको वेदीमा ल्याउँदै प्रभु तपाईँको हातमा हामी जिम्मा दिँदछौँ। अब उपरान्त प्रभु तपाईँले नै सम्हाल्नुहोस्, तपाईँले नै उनीहरूको हेरचाह गर्नुहोस्, तपाईँले नै उनीहरूको परिस्थिति, उनीहरूको अवस्थालाई प्रभु तपाईँ स्वयंले सम्हालिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँ साधारण एउटा मानिस हुनुहुन्न, तपाईँ राजाहरूको राजा हुनुहुन्छ प्रभु, तपाईँ सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, हामीलाई आफ्नै स्वरूपमा बनाउने परमेश्वर हुनुहुन्छ, हामीलाई जीवन दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। र प्रभु म प्रार्थना गर्छौँ कि आज त्यो पूर्णतामा प्रभु तपाईँको छोराहरूलाई आज जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन म बिन्ती र प्रार्थना गर्दछु। र प्रभु यो समयमा आज जसरी पास्टरनी आमाले राखेका विषयहरू सम्बन्धी लिएर आज उहाँको मण्डलीमा जुन प्रकारको उन्नति र वृद्धि हुनपर्छ अनि जुन तपाईँको वचन, तपाईँको शिक्षाहरू आज तपाईँको नानीहरू प्रभु जतिजनाहरू उपवास बसेर आज उनीहरूलाई तपाईँको रहस्यका कुराहरू तपाईँले जे कुरो राखिदिनु भएको छ त्यो भण्डारहरूलाई प्रभु तपाईँले त्यो द्वारहरूलाई खोली तपाईँले अब नानीहरूलाई प्रभु यो जतिजना छोराछोरीहरू उपवास बसेर उनीहरूले जसरी प्रार्थना र अन्तर्विन्ती गरिरहेको छ प्रभु तपाईँले तपाईँको उत्तम योजनाहरूलाई, तपाईँले तपाईँको इच्छालाई तपाईँले प्रकट गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्दछौँ। र प्रभु तपाईँले साँच्ची नै अनि प्रभु आज साँच्चै नै यो आज छोरी, उहाँको मण्डली, उहाँको परिवारमाथि त प्रभु तपाईँको अभिषेक अनि रहेको होस् प्यारो प्रभु भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि यो समयमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब मण्डलीको उन्नति वृद्धि सबै तपाईँले नै गर्नुहुन्छ, किनभने मण्डलीको गोठालो चाहिँ तपाईँ हुनुहुन्छ, मण्डलीको शिर तपाईँ हुनुहुन्छ, मण्डलीको अभिषेक तपाईँ हुनुहुन्छ र मण्डलीमा काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद। आज यो छोरीले जति पनि तपाईँको राज्यको निम्ति गरिरहेको परिश्रममा हामी तपाईँको आशिष र अभिषेकको लागि हामी प्रभु आज बोल्दछौँ र प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै यो छोरीलाई अनि प्रभु तपाईँको महिमा र राज्यको निम्ति तपाईँले प्रयोग गरिरहनु भएको छ। सबै कुरोबाट प्रभु तपाईँले महिमा लिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्यार प्रभु हामी आज अनिता सिस्टरको लागि पनि प्रार्थना गर्छौँ। उहाँको जति पनि घाँटीहरू बसिरहेको छ प्यारो प्रभु, आज प्रभु आज त्यो घाँटीमा प्रभु तपाईँले आरामै दिनुहोस्। तपाईँको प्रभु चङ्गाई, तपाईँको पूर्ण निर्माण र छुटकाराको लागि म प्रार्थना गर्छु। यो छोरीलाई पनि प्रभु तपाईँको आशिषले, तपाईँको अभिषेकले तपाईँले अझ धेरै तपाईँले भर्नुहोस्। तपाईँलाई धन्यवाद। आज यो छोरीले जसरी प्रभु त्यो ठाउँमा, त्यो धाँधोमा उभि प्रार्थना र अन्तर्विन्तीहरू गरे अनि प्रभु आज जसरी यो सेवकाहरू त्यो ठाउँहरूमा भइरहँदै गर्दै गर्दाखेरि अनि साँच्चै नै प्रभु तपाईँले आज शक्तिशाली काम त्यो ठाउँ, त्यो इलाकामा गर्नुभयो भनिकन हामी विश्वास गर्छौँ। र यो सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस् भन्दै आजको दिन र यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
आमेन। जय मसीह पास्टर बुवा, धेरै धन्यवाद हजुरलाई।
हुन्छ, जय मसीह। हजुर,
प्रकाश दाजुलाई पनि जय मसीह।
जय मसीह, जय मसीह, सबलाई जय मसीह।
जति पनि हुनुहुन्छ सबैलाई जय मसीह।
अनिता दिदीलाई पनि जय मसीह, सबलाई जय मसीह।
हजुर आन्टी भन्नुहोस् न।
प्रकाश ब्रदर जय मसीह। पास्टर अङ्कलको लागि प्रार्थना गर्नु ल, त्यो खोकीहरू लागिरहेछ कि, अन्त अङ्कलको हेल्थको लागि है, रोहितको लागि पनि गरिदिनुहोस् न। त्यसलाई चाहिँ त्यो पास्टरको लागि र मन खुलोस् भनेर क्या, बिहा गर्नु मान्छे कि एकदमै।
हुन्छ। प्रभु हामी तपाईँको उपस्थिति अघि आउँछौँ यो समय, र जसरी हामी प्रभु अङ्कलको लागि र रोहिनको लागि हामी प्रार्थना गर्छौँ, अनि प्रभु यो समयमा अनि यी छोराहरूलाई हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको हातमा समर्पण गर्छौँ। प्रभु जसै यो समर्पण गर्दै गर्दाखेरि अनि प्रभु आज तपाईँको छोराहरूमा भएका जुन प्रकारको बन्धनहरू छ, जुन प्रकारको प्यार प्रभु आज उनीहरूको जीवनमा भइरहेको त्यो सङ्घर्षका कुराहरू छन्, चाहे त्यो रोगको किन नहोस्, चाहे त्यो विचारको, त्यो धारणाको प्यार प्रभु, त्यो सोचको अनि किन नहोस् प्रभु, तर यो सबै कुरोबाट तपाईँले छुटकारा दिन सक्नुहुन्छ, तपाईँले स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले प्रभु आज साँच्चै नै आज यो छोराको जीवनमा प्रभु, आज छोराहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र पूर्ण निर्माणको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु विशेष गरी रोहिनको लागि आज उसलाई, आज ऊ जसरी हुर्कँदैछ र बढ्दैछ प्यार प्रभु, उसको विचार, उसको विवेक, उसको सोच, यो सबै कुरोलाई पवित्र आत्माको नियन्त्रणमा हामी ल्याउँछौँ। पवित्र आत्माको आगोले हामी भस्म गर्छौँ। पवित्र आत्माले नै आज यो छोरालाई सिकाएको होस्, डोर्याएको होस् र प्रभु तपाईँ नै उसको मेन्टर र गाइड भए तपाईँले उनीहरूलाई सिकाउनुहोस् र डोर्याउनुहोस्। तपाईँलाई धन्यवाद। अनि प्रभु यसरी धन्यवाद चढाउँदै अङ्कललाई पनि उहाँको स्वास्थ्य सम्बन्धी लिएर जति पनि खोकीहरू, सर्दीहरू, रुगा मार्गीले सताइरहेको छन् प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको विजयको लागि प्रभु हामी प्रार्थना गर्छौँ। तपाईँले यो छोराहरूलाई स्वतन्त्र तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, हामीलाई छुटकारा र चङ्गाई गर्ने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
जय मसीह,
Thank you.
जय मसीह।
धन्यवाद।
सुजु बहिनी जय मसीह।
जय मसीह,
जय मसीह।
जय मसीह पास्टर बाबु, जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
अर्का दाजु आउनु,
जय मसीह।
हजुर
हजुर
अर्का दाजु
हेरौँ के हुन्छ, आउँछ होला म त,
आएको छ।
मेरो त पुरा म घुरिन्छु नि त, म समस्या छ। पास्टर मलाई थाहा छ नि है पास्टर,
होइन, त्यो समस्या जाति हुन्छ, नसुर्ताउनु।
त्यो समस्यालाई आफै हो नि,
पुरा
त्यो त बहाना हो, त्यो चाहिँ बहाना हो, बहाना हो, त्यो चाहिँ बहाना हो।
कहीँ जाँदा कि गयो कि मलाई समस्या भइहाल्छ। तपाईँहरू त मदेखि भागिरहनुहुन्छ अन्त।
हजुर
पास्टर बाउले त के अरे त्यो घुर्ने तरवार त ठुलो चलाउनु भयो, अब हराउँछ।
सुत्नु घुर्ने मेरो एकदम आदत छ है, त्यो भएर यताउति जानु अरूलाई समस्या हुन्छ भने डर लाग्छ हौ।
हुँदैन हुँदैन, तपाईँलाई त्यो छतमाथि भए पनि सुताउँछौ नि।
अस्ति नै त्यहाँ अब उता पत्रीमा नि त तपाईँले कुन चाहिँ कुनाको लागि हालिदिनु भयो, अर्पणहरू पनि भाग्यो अन्त
तर तपाईँ त्यस्तो डरलाग्दो घुर्नु हुँदैन रहेछ नि।
पुरा घुर्छु नि त, त्यही भएर पिर लाग्छ नि हौ,
केही हुँदैन,
होइन त्यो त, होइन त्यसले त
अरूलाई डिस्टर्ब हुन्छ नि।
केही हुँदैन।
अब परमेश्वरको उपस्थितिमा जानदेखि त रोक्नु भएन नि त त्यो कुराहरू त।
तर फेरि म यसो लाग्छ है, उसो अन्तिम दिनको त्यो परीक्षामा झन् कस्तो होला, यति त सहनु पऱ्यो नि त विश्वासीले है,
हजुर अहिलेदेखि नै तयारी गर्नु पर्यो एकदम।
प्र्याक्टिस हुनु पऱ्यो नि त। सुजु बहिनी कहाँ छ सुजु बहिनी? मेरो त अस्तिदेखि पासो दाँत दुखेर त नि हिजोसम्म त सुतेको सुतेको थिएँ नि हौ, दाँत निकालेर आएँ कि, त्यही भएर म त बात मार्नै सकेको थिइनँ नि त।
हजुर
मङ्गलबार दाँत निकालेर आएको, यत्रो सुन्नेर त खानु नभएर दुखेको दुखेको सुतिरहने। आज चाहिँ अलिक मजाले फेरि भएको छु, आज मजाले बिहान मजाले सुतेर ठिक भएछ कि।
ढिलो अन्त उठिपठाएँ। दाँत दुखेर नै कति दिनसम्म त त्यो भएर म हिजो अस्ति तपाईँहरूसँग बात मारिनँ, हत्ता काटिहालेँ त, चट्टै काटेर निस्किहालेँ, दुखेर कस्तो साह्रो परिरहेको थियो।
ए हजुर।
फेरि भेटौँ सोमबार। अनिता दिदीले त पुरा आशिष बटुलेर आउनुभएको छ नि, सोह्रै सुकुन्जेछन्, पुरा बटुलो छ।
अब भोलि पर्सितिर
सुजु बहिनीलाई जय मसीह। कता गयो है सुजु बहिनी त? हाम्रो बहिनी त
सुजु बहिनी कालिम्पोङमा छ।
जय मसीह सबै। त्यही त
पास्टर बाबु, भुइँचालो आएको थाहा पायो? भुइँचालो आएको थाहा पाउनुभयो?
कहिले?
अहिले 2, 2:30तिर होला हौ, कस्तो बेसी आयो त। हामी त बाहिर एकछिन निस्क्यो हो, बाहिर भन्दा पनि दैलो खोलेर अलिकति उयो गरेँ कि।
मैले त केही थाहा पाइनँ।
मैले पनि पाइनँ त,
अङ्कलले पनि केही थाहा पाएन कि, म त कस्तो थाहा पाएँ नि। अन्त कस्तो भुइँचालो आयो नि, हेर्नुहोस् है आज कहाँनिर कहाँनिर रहेछ यो।
ए जोडले नै हल्लायो?
हजुर
जोडले नै हल्लायो?
हजुर, आयो नि जोडले नै। यहाँ माथि
मलाई
धेरै लामो समय
तल त
केही थाहै पाएन।
त आएन होला।
मुई निस्क्यो उनीहरू। अहिले न्युजमा हेर्नुहोस् है कता।
गयो त सबैजनालाई जय मसीह, सबैजनालाई, दिदीहरूलाई सबैलाई जय मसीह। फेरि भेटौँ, जय मसीह।
जय मसीह हुन्छ।
हजुर।
हुन्छ पास्टर बाबु, राखौँ राखौँ।
हुन्छ हुन्छ, हवस्।